रेकर्डिङ गरेर मेरो रेट नै 2500 थियो हेर्नुहोस्।
हजुर।
स्याङ्जालीलाई नभन जाली। अहिले तिजमा पनि मैले 11-12वटा गीत गाइसकेँ। त्यो गीतले एउटा रोमान्टिक गीतको टर्निङ पोइन्ट पनि हो त्यो।
हप्ता अगाडि आएको थियो एल्ना चौहानसँग यहाँ गीत आउँछ त्यो दिन आउँछ।
हजुर, आउँछ त्यो दिन आउँछ।
यो कसरी यो बडो त्यो उहाँको जीवनसँग एकदम मिल्दो थियो यो
गीत जस्तो पनि गाउन पाइहालियो नि होइन, पच्ने खालको शब्दहरू छ भने त भइ नै हाल्छ। धेरै कमेन्टहरू त आइरहेको हुन्छ, तपाईँको र विष्णु माझीको गीत कहिले आउँछ भनेर मलाई नै बाइकट गर्ने, आफू हिट हुनलाई यस्तो बोलिदिएछ।
ए नदिने भनेर।
सारङ्गीको धुन आगो र पिराती मनलाई उस्तै हो। अस्ति आएको कलाकार कहाँबाट कहाँ पुगिसक्यो, तपाईँहरू यत्रो योगदान गरेको, यत्रो गीत गाएको ले खै त केही गर्या, खै त केही गर्या। ए यसले त रन्काउँछ त स्वर त। 75,000को कभरमा गरिसकेँ, अझै कभर आइरहेछ, कतिमा गर्ने हो भनेर भनेको कुरा अझै पनि सम्झिन्छु ल मैले।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई फेरि पनि हामी आजको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत गर्दछौँ। राजधानी राष्ट्रिय दैनिक विगत 25 वर्षदेखि अथवा लामो समयदेखि चाहिँ समाचारमा छ, पत्रिका रूपमा नियमित छ। हामीले केही समय यताबाट डिजिटल प्लेटफर्म पनि सुरु गरेका छौँ, राजधानी राष्ट्रिय दैनिककै युट्युब च्यानल, जसमा हामीले बाटिका भन्ने कार्यक्रम नियमित रूपमा सञ्चालन गर्दै आइरहेका छौँ। हरेक हप्ता यहाँहरूलाई हामीले हरेक हप्ता नयाँ नयाँ विशिष्ट व्यक्तित्वहरू लिएर यहाँहरूसँग हामी आइरहेका छौँ। नयाँ नयाँ कुराकानी भइरहेको छ, यहाँहरूले हामीलाई साथ दिइरहनु भएको छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ जोडिनु भएको छ भनेदेखि च्यानललाई अहिले सब्सक्राइब गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी पनि थिच्नुहोला ताकि हाम्रो नयाँ नयाँ भिडियो यहाँहरूसम्म आउँछ। र सँगसँगै हाम्रो इन्टरभ्यू कस्तो लागिरहेको छ यहाँहरूलाई, यसलाई लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला, हामीलाई सल्लाह सुझाव पनि दिइरहनु होला। विगत चाहिँ आज पनि हामी एउटा नयाँ श्रृङ्खलामा नयाँ पाहुनाका साथ आएका छौँ। आज हामीसँग एकजना विशिष्ट कलाकार हुनुहुन्छ। मूलत लोकसङ्गीतमा हुन त उहाँले सबै किसिमका गीत गाउनुहुन्छ, त्यही पनि लोकसङ्गीतमा उहाँको एउटा छुट्टै परिचय छ। अझ भन्नुपर्दाखेरि अहिले हामी तिजको माहौलमा छौँ। यो वर्षको तीज नजिकै छ, अबको 4 हप्तापछि यसपालिको तीज छ। तिजमा यसपालि पनि एकदमै राम्रा राम्रा गीतहरू बजारमा आइरहेका छन्, जसमध्ये उहाँका पनि गीत बजारमा थुप्रै आइरहेका छन्। दैनिक जसो रेकर्ड पनि गरिरहनु भएको छ, आफ्नै च्यानलमा पनि गीतहरू आइरहेछन्। हो, मैले यहाँलाई अघि नै भनिसकेँ, हामीसँग लोकप्रिय गायक हुनुहुन्छ खुमन अधिकारीज्यू। लामो समयदेखि यहाँ गायन हुनुहुन्छ। सबभन्दा पहिला म कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्छु।
धेरै धेरै धन्यवाद हजुरलाई, सबैजनालाई नमस्कार छ।
के छ तिजको त भन्नै पर्दैन, यहाँ त एकदमै त्यो चाहिँ कस्तो भनेदेखि असारमा किसान जति व्यस्त हुनुहुन्छ तिजमा तपाईँ त्यस्तै व्यस्त हुनुहुन्छ।
अहिले जे होस् दौडधुप छ, तिजको गीत रेकर्डिङ गर्ने, अनि त्यसपछि म्युजिक भिडियो बनाउने, अनि फेरि नयाँ कम्पोज गर्ने, त्यसमा चाहिँ लागि परिरहेको छु।
मैले चिन्दाखेरि यहाँलाई के अरे पहिला मैले चिन्दाखेरि यहाँलाई चाहिँ गायकको रूपमा मात्र चिनेको थिएँ। त्यतिखेर प्रायः यहाँले तीज गीत गाउनुहुन्थ्यो। म 15-16 वर्ष अगाडि कुरा गर्छु त्यो टाइममा। अनि त्यतिखेर चाहिँ अभिनय चाहिँ अरूले गर्थे, तर आजकल तीज गीतमा एकदमै छमछमी नाचेको देख्छु। यो प्रगति चाहिँ अलिकति बुझाउन।
यो के हुँदो रहेछ भने कतिपय हिसाबमा हेर्नुपर्दा म चाहिँ के भन्छु भने कुनै पनि काम गर्नको लागि प्रतिभा चाहिन्छ। हेर्नुहोस्, प्रतिभा मेन। हुन त म एकदम प्रतिभाको धनी छु भन्न खोजेको होइन। अनि मोडलिङ गर्नको लागि पनि, डान्स गर्नको लागि पनि मान्छेको रूप होइन, जिउडाल भन्दा पनि उसको प्रतिभा के छ त त्यो चाहिँ मेन हेरिन्छ सबै कुरामा होइन। मान्छे गायन क्षेत्रमा होस्, मोडलिङ क्षेत्रमा होस्, सबै क्षेत्रमा। अनि अर्को कुरा तपाईँलाई खासै अब थाहा नहुन सक्छ, म सानो छँदाखेरि गायकभन्दा पनि म डान्सर हुँ।
म ती सानोबाट जोड्छु, जस्तै यहाँ स्याङ्जामा जन्मनु भएको, स्याङ्जामा त एकदमै धेरै त्यो पूजाहरू बालनहरू एकदमै धेरै हुन्छ होइन, त्यो दिन अलिकति सम्झाउन बाल्यकालमा जसरी जोडिहाल्नु भयो।
हो हो हो, हजुर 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 हजुर। मलाई होइन, गाउँमा त एउटा सामान्य एउटा सानो कार्यक्रम हुँदा पनि मैले गएर त्यहाँ गीत गाइदिने अथवा के अरे नाच्ने, हामी लोक नृत्य प्रतियोगितामा पनि भाग लिँदै हिँड्थ्यौँ कि, म त्यसमा डान्सर बनेर हिँड्थेँ होइन।
हजुर,
अनि जे होस् गाउँले पाराले नाच्ने एउटा सानैदेखिको इन्ट्रेस्ट, त्यसपछि अब गाउने पनि इन्ट्रेस्ट भइ नै हाल्यो। गाउने पेसालाई चाहिँ म एकदमै प्रोफेसनल रूपमा अगाडि बढाएँ।
ओहो,
अनि त्यसपछि डान्स गर्न त अब हिरो जस्तो छैन, के डान्स गर्ने भन्ने टाइपले बसिरहेको थिएँ। कतिपय अब आउट अफ कन्ट्रीतिर प्रोग्रामहरूमा जाँदाखेरि धेरैले कस्तो कस्तोहरू मोडल राख्नुहुन्छ तपाईँहरूले, तपाईँहरू यस्तो आफूले पनि त मोडलिङ गर्न त सक्नुहुन्छ होला नि भनेर भनिरहँदाखेरि, त्यो कमेन्टहरू आइरहँदाखेरि एक दुईवटामा विचार गरौँ न त भनेर एक दुईवटा सिलेक्ट गरेर आफूले सिर्जना गरेका गीतहरूमा गर्ने एउटा जुन माहौल, त्यो एक खालको ट्रेन्ड पनि त्यो बसेको थियो। त्यसले गर्दा मैले पनि त्यो ट्रेन्डलाई पछ्याएर ठिक छ एक दुईवटा सिलेक्ट गरेर आफै हानिदिउँ, मलाई पनि डान्स गर्न अलिअलि त आइ नै हाल्छ भन्ने टाइपले मैले हानिदिएँ।
मैले जस्तै म बाल्यकालमा गएँ, के त्यो घरको माहौल चाहिँ यो गायनमा नृत्यमा कस्तो थियो? परिवारमा कोही हुनुहुन्थ्यो त्यस्तो?
आमाले गाउनुहुन्छ अत्यन्तै मिठो।
वा,
मेरो आमाले अहिले पनि कुनै गीतहरू त्यस्तो भजन होइन, अनि त्यो रोइला, तीज, रतेउली टाइपका गीतहरू गाउँदाखेरि अहिले गाउँदा पनि उत्तिकै रननन्न स्वर रन्किया हुन्छ कि आमाले गाउनुहुन्थ्यो। त्यसले गर्दा त्यो गुण हामीमा पनि सर्यो। अनि अरू हाम्रो घरमा चाहिँ दिदीहरूले, दाइले, मैले सबैले गाउँछौँ गीत त।
प्रोफेसनल चाहिँ हजुर मात्रै आउनुभयो।
हजुर, प्रोफेसनल म मात्र लागेँ।
मम्मीले चाहिँ उही रहरले मात्रै गाउनुहुन्थ्यो कि अथवा गाउँमा हुने कार्यक्रमहरूमा पनि उ गर्नुहुन्थ्यो?
गाउँमा हुने सामान्य अब मैले भने नि एउटा भजन, कतै शुभ कार्य पूजाआजा भएको छ भने भजन गाउन जान, त्यसपछि कतै के अरे तीजका कार्यक्रमहरू छन् भने दिदीबहिनीहरू जम्मा भएर, आमाहरू सबैजना जम्मा भएर गाउन छ भने त्यहाँ हाम्रो आमा। त्यसपछि रतेउली भइरहेछ, कतै रतेउली नाचगान भइरहेछ भने त्यहाँ हाम्रो आमा गए मात्र, त्यहाँ गीत गाए मात्र, त्यहाँ नाचे मात्र रमाइलो हुन्छ भन्ने चलन अहिले पनि छ गाउँमा।
आमाले सिकाउनु भयो हजुरलाई गीत गाउनको लागि?
सिकाउनु भएन, तर आमाले गाएको सुन्दा सुन्दै सुन्दा सुन्दै अनि हामीले पनि त्यो आमाहरूले गाएका गीतहरू गुनगुनाउने गुनगुनाउने गर्दा गर्दै गर्दा गर्दै फेरि रेडियो टेलिभिजनले नै मलाई चाहिँ गायक बनायो।
नृत्यमा चाहिँ कसरी भयो भने?
होइन, यस्तो हुन्छ हाम्रो के अरे लोकगीत गाउने अनि नाच्ने भन्ने एउटा त्यो संस्कार, त्यो माहौल चाहिँ स्याङ्जाको, अब म त स्याङ्जा जिल्लामा जन्मेको मान्छे होइन, स्याङ्जामा चाहिँ खास धेरै जना गाउने नाच्ने चाहिँ गर्नुहुन्छ धेरै जसो।
ब्रान्डै हो त्यहाँको एउटा।
स्याङ्जाका कलाकारहरू पनि लोकदोहोरीमा अलिक वर्चस्व नै स्याङ्जाको छ जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि पनि त्यो माहौलले पनि मलाई ताने होला, त्यही सानोदेखिको इन्ट्रेस्ट नै हो जस्तो लाग्छ मलाई।
स्कुल लाइफमा चाहिँ धेरै गीतहरूमा भन्दा पनि नृत्य
प्रतियोगितामा क्लब स्तरीय प्रतियोगिताहरू हुन्थे, कहिले विद्यालय स्तरीय प्रतियोगिता हुन्थे। त्यो स्कुल, कलेज अनि क्लबहरू सबैका प्रोग्रामहरूमा म भाग लिन्थेँ, प्रायः जसो फर्स्ट नै हुन्थेँ।
त्यो फर्स्ट टाइम फर्स्ट भएको दिन सम्झाउनु अलिकति, त्यो टाइम त एकदमै ठुलो हुन्छ नि, आफूलाई महसुस हुन्छ नि, मैले चाहिँ संसारै जितेँ जितेँ जस्तो लाग्छ नि।
मैले 4 क्लासमा पढ्दाखेरि एउटा लोकगीत गाएर फर्स्ट भएको छु। म त्यति बेला 4 क्लासमा पढ्थेँ, 4मा पढ्दा।
4मा पढ्दा भनेपछि त 8-9 वर्षकै हुनुहुन्थ्यो।
हजुर, म त कतिको थिएँ होला होइन, सरकारी स्कुल, अनि 4मा पढ्थेँ होइन, अलिक बढी थिएँ होला। पहिला पहिला त 5 वर्षबाट स्कुल जाने चलन थियो नि त।
हो,
त्यसले गर्दाखेरि 4मा पढ्दाखेरि चाहिँ मैले एउटा लोकगीत जुन सदनात्मक कार्यक्रम थियो, त्यो अतिरिक्त क्रियाकलाप हुन्थ्यो नि त, उसमा के अरे शुक्रबार, त्यही कार्यक्रममा स्कुलमा एउटा लोकगीत गाएर चाहिँ फर्स्ट भएको छु।
त्यो आफ्नै रचना थियो कि के थियो
होइन, छैन, पुरुषोत्तम नेउपाने दाईको बेलटारीमा फुलमैरानी यो दुखी जीवनलाई बिताइरहन पाम भन्ने गीत थियो। त्यो बेलटारी भन्ने जुन दाई नै आफू जन्मेको ठाउँ, अनि ठ्याक्क त्यसको पारिपट्टि मेरो गाउँ, हामी वारिपारी, अनि त्यो एरियामा एकदमै बढी बज्ने त्यो गीत, अनि त्यसले गर्दा त्यो गीत गाएर म फर्स्ट भएको छु।
ठाउँ? हजुर, त्यो के थियो त्यो फर्स्ट हुँदाखेरिको महसुस, त्यो टाइमको अनुभव, त्यो उत्साह के थियो त्यो टाइममा?
मलाई होइन त्यस्तो यस्तो थियो, त्यो गीत गाउँछ भनेर सबैले भन्ने, अनि यो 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 फुच्चे त गाउँछ पनि नाच्छ पनि, सबै प्रतिभा छ यसको भन्नुहुन्थ्यो सबै सरहरूले पनि। त्यसपछि अनि तैँले मिठो गीत गाउँछस् त तैँले गा भनेर भन्नु। त्यसपछि कापीमा लेखेर त्यो हेरेर सर माइकको अगाडि बसेर गीत गाएँ। गाएको पछि फर्स्ट भएँ। फर्स्ट भएर त्यसपछि पुरस्कार पाउँदाखेरि, अबिर लगाएर पुरस्कार पाउँदाखेरि अनि साथीहरूले एकदमै मलाई हौसला अनि हाम्रा सरहरूले पनि मलाई हौसला दिएको चाहिँ म अहिले पनि बिर्सिन्न।
लाइभ बाजा थियो?
त्यसमा त सामान्य एउटा मादल मात्र बजाएर, मादल एउटा एकजना साथीले यतापट्टि मादल बजाएको थियो, टुङ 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 पार्दै, अनि त्यही तालमा मैले गीत गाउने।
त्यसपछि त हरेक वर्ष यहाँकै अनि वर्चस्व भयो होला, खोज्ने कामै यहाँलाई बढी भयो होला।
त्यसपछि यसले यहाँ गएर कुनै सामान्य कार्यक्रम भइदिए पनि आएर गीत गाइदिए हुन्थ्यो, यहाँको माहौल फरक हुन्थ्यो भन्ने अनि धेरैले खोज्नुभयो। पछि पछि पनि फेरि सदनात्मक कार्यक्रमहरू हुँदाखेरि सरहरूले, कतिपय सरहरूले त के अरे अहिले पनि तँलाई कति भनिन्थ्यो गीत गा गा है गा है छोड्न हुन्न भनेर कति भन्थ्यो, देखिस् कहाँ पुगिस् अहिले भन्नुहुन्छ कहिले पनि, अहिले पनि भेट हुन्छ है सरहरूसँग।
हजुर हजुर,
अनि त्यसपछि फेरि 9 र 10मा मैले एउटा स्कुल चेन्ज गरेँ। अनि 9, 10देखि लिएर +2सम्म अनि वीरेन्द्र उच्च माविमा पढेँ। त्यहाँ पढ्दा स्याङ्जा, पहिला देउरालीमा थिएँ।
स्याङ्जाकै।
त्यसपछि वीरेन्द्र उच्च माविमा आइसकेपछि मलाई एकजना नारायण सर, नारायण नेउपाने सर भन्ने हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ अहिले हुनुहुन्न, बितिसक्नुभयो।
हजुर
उहाँले चाहिँ मलाई के अरे तेरो छ, आज तेरो छ कि छैन, तेरो छैन भने त कार्यक्रम राम्रो हुन्न है भन्नुहुन्थ्यो कि।
हजुर। ए, त्यो टाइममा गीत गाउँदाखेरि चाहिँ म पनि त्यस्तो धेरै कार्यक्रम भाग लिँदाखेरि त्यस्तै कपी कलम पाइन्थ्यो मूलत।
हो हो।
त्यो पैसाहरू पाएको चाहिँ अनुभव छ पुरस्कार स्वरूप स्कुल लाइफमा?
पैसाहरू पनि, पैसा कति कति हो, 300 कि 400 कति पाएको छु मैले पुरस्कार।
वाह।
300-400 पाएको छु म। त्यो मैले पुरस्कार पाएँ भनेर घरमा आएर आमा बुवालाई सुनाएँ, पैसा पनि पाएको छु। त्यसपछि कपीहरू पाएको छु, कपी र अनि कि पेनहरू, पेन्सिल कि के पाएको थिएँ
त्यो पैसा के बुवा मम्मीलाई दिनुभयो कि आफूले खर्च गर्नुभयो?
मैले। 300 कि कति पाएको थिएँ। अनि 100 आमालाई, 100 बुवालाई, 100 मैले राखेको।
त्यो टाइममा 100 रुपियाँ आउँदाखेरि त के गर्नुभयो त?
100 रुपियाँ त त्यति बेलाको 100 रुपियाँ त अहिले त एकदमै लाखै हो नि त होइन।
हो।
त्यसले गर्दाखेरि एकदमै त्यो उत्साह भयो कि मलाई। त्यसपछि अनि आमाहरू पनि बुवा पनि खुसी हुनुभयो एकदमै, ल स्याबास, अब गीत गाएर त पाइस्, अब पढेर पनि ले, पढेर पनि जितेर आउनुपर्छ भन्नुहुन्थ्यो। अनि मलाई अब पढाइ त मेरो राम्रै थियो, नराम्रो त थिएन, तर जति बेला पनि गीतै गाउन, जति बेला पनि गीतै, घाँस काट्न जाँदा पनि गीतै गाउन, स्कुल पढ्दा बाटोमा हिँड्दा पनि गीतै गाउन, रुखमा चढेर घाँस झार्दा पनि गीतै गाउन, अब त्यस्तो इन्ट्रेस्ट, जति बेला पनि गीतै गाउने गीतै गाउने टाइपको गरियो गरियो।
हजुर, भनेपछि घाँस दाउरा डोको नाम्लो सबै गर्नुभयो होला, खेतीपाती।
जति पनि घाँस दाउरा एकदमै रुख रुखमा चढेर धेरै घाँस दाउरा गरियो, घाँसहरू झारियो, ल्याइयो, भारी बोकियो, भुइँ घाँस काटियो थुप्रै नै धेरै। अब बिहान स्कुल जानुभन्दा अगाडि घाँस काट्नु पर्थ्यो, त्यसपछि फेरि स्कुलबाट आइसकेपछि फेरि घाँस काट्नु पर्थ्यो।
हजुर,
अनि त्यसपछि गोबर सोत्तरहरू सबै गर्नु पर्थ्यो, गोठको काम पनि गर्नु पर्थ्यो, गोरुहरू हुँदै गोरु चराउनु पर्थ्यो, गोरुलाई एकदमै त्यो जोत्ने बेलामा गोरु अगाउन हाल्नु पर्थ्यो होइन। त्यसरी काम गरे। धेरै खेतीपाती पनि गरिन्थ्यो, खेत रोपिन्थ्यो, आली कुन गरिन्थ्यो, आली खेतमा आली लगाउन अझै पनि त्यो धान रोप्न त त्यहाँका दिदीबहिनीहरूले पनि नसक्ने गरी त्यति छिटो रोप्छ यसले भनेर त्यति नाम कमाएको थिएँ मैले धान रोप्नलाई, त्यो बिउ रोप्नलाई कि।
त्यो लाइफ। हजुर,
अनि त्यसरी गरिन्थ्यो काम एकदम।
कस्तो लाग्छ त्यो पल सम्झिँदाखेरि अहिले?
त्यो पल एकदमै त्यो क्षण त अब आउला जस्तो लाग्दैन होइन। अब त्यति बेलाको जुन माहौल, त्यो गाउँमा त्यसरी काम गरेको, अनि के अरे सबैसँग त्यहाँका दाजुभाइ दिदीबहिनीहरूसँग मिलेर रोपाइँ गर्दा, घाँस दाउरा गर्दा, उकाली ओह्राली गर्दा, स्कुल पढ्दा, त्यो गीत गाउँदा, फर्स्ट हुँदा, पुरस्कार पाउँदा, ती दिनहरू त अहिले पनि म सम्झिरहेको हुन्छु।
हजुर।
त्यो कहिले पनि बिर्सिन नसकिने क्षणहरू हुन् तिनीहरू।
त्यसपछि काठमाडौँ सिधै छिर्नुभयो कि
काठमाडौँमा पढ्नको लागि आएँ, ब्याचलर पढ्नको लागि।
ब्याचलर पढ्न? कति सालतिर थियो त्यो चाहिँ?
म 62मा आएँ, 62मा काठमाडौँ आएँ, 62मा काठमाडौँ आएँ।
ए हजुर
63 सालबाट त मैले रेकर्डिङ सुरु गरिसकेको थिएँ।
हजुर।
हजुर,
के अरे काठमाडौँ आउनुभन्दा अगाडि चाहिँ त्यस्तो व्यावसायिक रूपमा चाहिँ सुरु भएको थिएन गायन?
थिएन थिएन थिएन। म काठमाडौँ आइसकेपछि नै हो मैले प्रोफेसनल रूपमा गाउन थालेको।
कता पढ्नुभयो यहाँ आएर चाहिँ?
ताचल क्याम्पसबाटै।
ताजल पढ्नु, शिक्षक
हजुर, टिचर हुनलाई, टिचर हुनलाई
बिएड पनि भ्याउनु भयो,
भ्याएँ मैले, मास्टर पनि गरेँ।
ए एमएड पनि गर्नुभयो।
हजुर हजुर।
त्यो पढाउँ पढाउँ चाहिँ लागेन त्यस्तो एमएड गरिसकेपछि त कलेज यसो जोइन गरौँ?
होइन, एमएड चाहिँ मैले के अरे पुरै पास गरिनँ।
हजुर
मैले फर्स्ट इयर पास गरेँ। सेकेन्ड इयर चाहिँ मेरो इक्जाम दिने बेलामा म कोरिया कार्यक्रममा गएँ, त्यो इक्जाम छुट्यो।
हजुर
त्यसपछि छुटिसकेपछि अनि मलाई विदेशको कार्यक्रमहरू पनि टन्नै आउन थाल्यो, प्रोग्रामहरू एकदमै नेपालका प्रोग्रामहरू पनि आउन थाल्यो। अनि रेकर्डिङ त्यता भ्याइ नभ्याइ नै थियो। म दिनमा लगभग 12-13वटा नै हानिरहेको थिएँ रेकर्डिङ।
हो
अनि त्यो टाइममा चाहिँ त्यसले गर्दाखेरि थोरै धक्का भयो पढाइलाई चाहिँ, कन्टिन्युटी दिन सकिएन।
हजुर
अनि के अरे सेकेन्ड इयरको इक्जाम पछि त दिएँ मैले, दिएँ।
हजुर।
त्यसपछि मैले के भयो कसो भयो भनेर फेरि त्यसलाई रेगुलारिटी गरिनँ।
ए भनेपछि त्यो यति व्यस्त भइयो कि गीत सङ्गीतले त्यो पढाइ छुट्यो।
हो, छुट्यो। के अरे एमएड चाहिँ ठ्याक्कै बिचमा गएर रोकियो मेरो।
पछि पछुतो भएन मैले छोडेँ भनेर? पछुतो भएन पछि मैले बेकार छोडेँ भनेर?
अहिले पनि पढाउँ पढाउँ त लाग्छ होइन, तर अब यस्तो हुन्छ जे अब यताबाट मेरो इच्छा यसरी अगाडि बढ्ने थियो, त्यो राम्रै भइरहेछ, ठिकै छ भन्ने पक्षमा गइयो।
हजुर
जे छ आफ्नो खुसीको लागि गर्ने हो, म खुसी छु भन्ने टाइपको भइहाल्यो।
अवश्य पनि। त्यो पहिलोचोटि गीत रेकर्ड गर्दाखेरि कहाँबाट प्रस्ताव आएको थियो कि आफैले उ गर्नुभएको थियो, लगानी गर्नुभएको थियो?
होइन, अरूकै गीत गाएँ मैले त। लगभग लगभग धेरै गीतहरू त अरूकै गाइसकेपछि पछि एकदमै बढी रेकर्डिङमा व्यस्त हुँदाखेरि एउटा एल्बम गरेँ राजकुमार बगर दाईसँग मिलेर, त्यति मात्रै हो।
हजुर।
त्यसपछि बिचबिचमा आफ्नो एल्बम भनेर त गर्न थालियो, तर धेरै चाहिँ अरूका गीत गाइयो, अरूकै गीतबाट आयो म।
पहिलोचोटि त्यो एल्बम पहिलोचोटि गीत रेकर्ड भएर त आफ्नो आवाजमा रेडियोमा अथवा कहीँ सुन्दाखेरिको त क्षण त अलिकति सम्झौँ न त्यो।
ईश्वर पनि देब्रे परेछन् यो दुखीको घर छोडी निर्माया अन्त कतै डेरा सरेछन् भन्ने गीत मैले फर्स्ट टाइम गाएको। अनि त्यो गीत स्टुडियोमै रेकर्डिङ गरेर त्यो गीत सुन्दाखेरि अनि कतिपय त्यहाँ धेरै अग्रज कलाकारहरू हुनुहुन्थ्यो, हजुरको स्वर हो यो, हजुरको स्वर हो, साँच्चीकै हो भन्नुहुन्थ्यो कतिपयले। मान्छे हेर्दा त गीत गाउला जस्तो छैन है, कस्तो राम्रो गीत गाउने भन्नुहुन्थ्यो। अनि त्यति बेला नै मैले त्यो रेकर्डिङ गरिसकेपछि चाहिँ थुप्रै गीतहरू गाएँ कि त्यहाँ।
हजुर
एउटा गीत गाउनु भनेर गएको थिएँ, अनि त्यो मेरो स्वर सुनेर अरूले पनि मलाई मेरो गीत पनि गाइदिनुहोस्, मेरो गीत पनि गाइदिनुहोस् भनेर मैले तिनवटासम्म रेकर्डिङ गरेको छु कि एकै दिन।
एकै दिन?
फर्स्ट रेकर्डिङ मेरो चाहिँ त्यो गीत ईश्वर पनि देब्रे परेछन् भन्ने गीत गाउँदाको दिन। अनि त्यसपछि बिस्तारै बिस्तारै त्यो दिन कुन कुन गीत गाएँ अहिले पनि सम्झिन्छु। गरिबैको पसिना तरर भन्ने एउटा गीत थियो, मैले र लक्ष्मी उपानेले गाएका थियौँ। अनि त्यसपछि मन खोलेर हेरिदेऊ मायालु, रानी वनमा मयुर नाचेको, रानी वनमा मयुर नाचेको भनेर ती तिनवटा गीत गाएँ मैले।
रानी रानी त्यो त्यो चर्चित गीत थियो त्यो रानी बन्ना बन्ना चाहिँ, त्यो पहिलो दिन गाएको गीत थियो है त्यो,
ओ हो, पहिलो दिन गाएको
एकदमै धेरै त्यो टाइममा चलेर राम्रो गीत थियो त्यो।
त्यो पनि। अनि फेरि ईश्वर पनि देब्रे परेछन् पनि विष्णु माझीले मैले गाएको गीत हो। ईश्वर पनि देब्रे परेछन् यो दुखीको घर छोडी निर्माया अन्त कतै डेरा सरेछन्, जुन धरहरा म्युजिकबाट बजारमा आएको त्यो गीत चाहिँ खास साइड बीको गीत थियो। पहिला त साइड ए र साइड बी थियो नि त, साइड बीको गीत थियो।
हो
धरहरा म्युजिकका हाम्रो भीम दाईले चाहिँ यो केटालाई अगाडि बढाउनुपर्छ, यो गीत एमा ल्याएर पठाउनुपर्छ भनेर भन्नुभयो र त्यो उहाँले पनि मलाई ठुलो सपोर्ट गर्नुभएको।
जस्तै पहिलो गीत एउटा गीतको तयारी गरेर जानुभएको थियो गाउनको लागि, एउटा गीत न तयारी गरेर गइन्छ होइन, एक्कासी दुईवटा गीत आउँदाखेरि चाहिँ तयारी गर्ने टाइम के भयो त त्यो टाइममा?
हजुर, हो हो,
अनि
होइन, उहाँहरूले बनाएको गीत त ठ्याक्क सुन्ने, ट्र्याक सुन्ने, गाउने त हो नि।
अनि हजुर मेरो गीत सुन्नुहोस् त ल, यो गीत गाउनुहोस् भन्नुभयो, अनि गाएँ।
अलिकति हाम्रो श्रोताहरू दर्शकहरूलाई त्यो टाइममा अलिकति लैजाउँ, दुई लाइन सुनौँ न त पहिलो गीत चाहिँ ईश्वरवाला गीत मिल्छ?
त्यसको अन्तराहरू चाहिँ मैले बिर्सेँ, अब 63 सालको कुरा हो होइन।
स्थायी त छ।
ईश्वर पनि देब्रे परेछन्, यो दुखीको घर छोडी निर्माया अन्त कतै डेरा सरेछन्। यो गीत चाहिँ हो, यति चाहिँ मलाई याद छ अझै पनि।
त्यो अत्यन्त पहिलो गीतै तपाईँको चाहिँ एकदम चलेको थियो त्यो टाइममै, यहाँले भनिसक्नुभयो 3वटा गीत पहिलो दिन गाउनुभयो। त्यो पारिश्रमिक चाहिँ के थियो त्यो टाइममा चाहिँ?
मलाई 2000 दिनुभएको थियो, एकजना दाइले 2000 दिनुभएको थियो, एकजनाले 1000 रुपियाँ दिनुभयो, अनि एकजना दाइले चाहिँ दिनु भएन क्यारे, दिनुभयो।
ए, 3वटा गीत गाउँदाखेरि जे पनि पारिश्रमिक फर्स्टमै पाइयो।
पाएँ। फर्स्टमा 2000 पाउँदा त यति खुसी भयो म।
सपना जस्तो लाग्यो?
होइन, यस्तो भयो कि के अरे साँच्चीकै अरूहरूले कसरी गीत गाउने भनेर त्यो रेकर्डिङहरू हेर्न गइन्थ्यो नि त स्टुडियोमा। अनि त्यति बेला चाहिँ ठ्याक्क आफूले पनि त्यसै गरी गीत गाउँदाखेरि ओहो म पनि गायक नै बन्छु कि क्या हो टाइपको हुन्छ नि, एक खालको त्यो हौसला चाहिँ मिल्दो रहेछ।
हजुर। अनि गीत रेकर्ड गरेको छ, 2-3 दिनपछि त अब बाटोमा हिँडिन्छ, केही दिनपछि बजारमा आयो, रेडियोमा बसहरूमा आफ्नो गीत सुनिन्छ नि,
सुनिन्छ रेडियोहरूमा गीत सुन्दै सुन्दै हिँड्दा।
त्यो टाइम कस्तो हुँदो रहेछ?
अनि अझै त्योभन्दा पनि फर्स्टमा त मनको देउतैले नरौ भन्ने हजारौँ भेटियो रुवाई एउटैले भन्ने गीत, राजकुमार बगर दाईको गीत अत्यन्तै चल्यो।
हजुर
त्यो गीतले मलाई एक सिँढी चाहिँ उकालेकै हो होइन।
हजुर
त्यसपछि त्यो गीत चाहिँ जता जाँदा पनि त्यही गीत बज्ने, सामान्य कार्यक्रमहरूमा पनि त्यो गीत बज्ने, अनि दसैँ तिहारका कार्यक्रमहरूमा गाउँतिर जाँदाखेरि पनि त्यो गीतहरूमा थुप्रै डान्स कम्पोजहरू हुने होइन, त्यस्तो त्यो एकदमै व्यापक चलिरहेको थियो। त्यो हुँदा चाहिँ मलाई ओहो के अरे मैले गाएको गीत यस्तो चलेर सबैले मन पराए है भन्ने टाइपको एक खालको खुसी चाहिँ त्यहाँनिर आउँदो रहेछ। गीत गाएर आफ्नै स्वर सुन्दा भन्दा पनि आफ्नो गीत चाहिँ सर्वाधिक हिट हुँदाखेरि त्यहाँनिर म अत्यन्तै खुसी भएँ।
हजुर। त्यस्तो पनि पल आयो होला काठमाडौँबाट नाइट बसमा जाँदाखेरि रातभरि आफ्नो गीत बज्यो।
आफ्नै गीत त्यो के अरे एउटा बसमा जाँदाखेरि त्यो त्यति बेला त अलि पछि हो, अनि दुईवटा गीत, एउटा चाहिँ मनको देउतैले नरौ भन्ने हजारौँ भेटियो रुवाई एउटैले, एउटा तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोरशङ्ख फुकेर भन्ने होइन, एउटा चाहिँ राजकुमार दाईको, एउटा मिन्दर लामी दाईको।
हजुर।
यी दुईवटा गीत लगभग लगभग एक महिनाको अन्तरालमा चलेका गीत हुन् क्या। अनि त्यसपछि घरतिर जाँदाखेरि चाहिँ त्यो बसमा उल्टाइ पल्टाइ घरि मनको देउताले बज्छ, घरि जोरशङ्ख फुकेर बज्छ, फेरि अरू अरू गीतहरू बज्छ, फेरि एकैछिनमा मनको देउताले आइहाल्छ, फेरि जोरशङ्ख फुकेर आइहाल्छ। यति धेरै बज्यो क्या, यही गीत मात्रै बजाइदिए हुन्थ्यो जस्तो पनि लाग्ने आफूलाई होइन।
त्यो बसलाई थाहा छैन कि हजुर हुनुहुन्छ?
अनि त्यहाँ बसमा गइरहेको छु, बसमा बस्नेलाई थाहा छैन मैले गाएको भन्ने होइन। अनि त्यसपछि के अरे त्यो गीत बज्दा बज्दै अनि कतिपय के अरे उहाँ नजिक नजिक पुगिसकेपछि कतिपय साथीहरूले अनि आइस भन्ने टाइपको घरमा पुग्ने बेलामा अनि बसमै पनि कतिपय साथीहरू चढेको अवस्थामा ए आफ्नै गीत सुन्दै आइयो है भन्ने, ल बधाई छ है एकदमै कलाकार भइस् भन्ने टाइपको। बल्ल गीत चलेपछि बल्ल कलाकार मान्ने हो कि, नत्र त सामान्य एउटा गीत गाउन पनि रिक्वेस्ट गरेर स्टेजमा मलाई एउटा गीत गाउन दिनु न भनेर गाइन्थ्यो नि त पहिला पहिला।
हजुर।
अनि मैले आफूले पढेको स्कुलमा एउटा भोपो विद्यार्थी मञ्चको कार्यक्रम हुँदाखेरि मैले रिक्वेस्ट गरेर गीत गाउँथेँ, मलाई गीत गाउन दिनुहोस् न एउटा भनेर।
ए
त्यहाँनिर पुरुषोत्तम नेउपाने दाई, शर्मिला गुरुङ दिदी अनि शकुन्तला थापाहरू उहाँहरू चाहिँ के अरे उसमा जानुहुन्थ्यो कि उहाँ के अरे त्यो प्रोग्राममा इन्भाइट गरेर उहाँ एकदमै त्यो सिङ्गरहरू एकदम ठुलो ठुलो कलाकारहरू आछन् रे भनेर भन्ने सुनिन्थ्यो हामीले। अनि उहाँहरू पछाडि बस्ने, हामीले अगाडि बसेर गीत गाउँदाखेरि मलाई चाहिँ फर्स्ट टाइम त्यो गीत गाउँदा पुरुषोत्तम नेउपाने दाइले र शर्मिला गुरुङले चाहिँ एक खालको त्यो मैले उहीँ कलेज पढ्दा नै गीत गाउँदाखेरि, माइकमा गीत गाउँदाखेरि, त्यो कार्यक्रममा गाउँदाखेरि चाहिँ कति राम्रो हो कि, कति राम्रो स्वर हो, तिमी त काठमाडौँ आऊ भन्नुहुन्थ्यो शर्मिला दिदीले।
हजुर हजुर।
अनि पुरुषोत्तम दाइले पनि कति राम्रो स्वर हो, कहाँ हो, अब पोखरातिर बस्ने हो कि काठमाडौँ बस्ने हो भन्नुहुन्थ्यो। त्यो खालले एक खालको हौसला स्वरूप पनि मलाई एकदमै राम्रो भयो अग्रजहरूको।
जस्तै त्यो टाइममा अब काठमाडौँबाट गाउँ गइसकेपछि एउटा गायक भइसकेपछि त पक्कै पनि एक किसिमको हेर्ने माहौलै फरक भयो होला कि।
त्यो हो नि। अनि फेरि त्यही कार्यक्रमहरूमा अनि पछि लोकप्रिय गायक, चर्चित गायक आफूले होइन खुमन अधिकारि भनेर बोलाउनु थाल्यो नि त। अनि ल अब म पनि चर्चित गायक भनेर भन्न पाउने भयो भन्ने खालको एक खालको त्यो के अरे रौनक हुन्छ नि, ओहो रमाइलो। अब साथीहरूले एकदमै त्यो क्रेजै छुट्टै हुँदो रहेछ कि फर्स्ट टाइम चलेको, साथीहरूले पनि यताउता खासाखुसु कुरा गर्ने, ओह है अहिले त चर्चित भइसक्यो नि यो त, यस्तो यस्तो गीत चले नि यसको भन्ने, एकअर्कामा कुरा गर्ने, उ गर्ने, सबैले घुइँचो लाग्ने भेट्नलाई।
हजुर।
अनि त्यसपछि स्टेजमा पनि त्यसै गरी बोलाउन थालियो। अनि रमाइलो एकदमै त्यो क्षणहरू एकदम रमाइलो क्षण छन्।
त्यो टाइममा चाहिँ स्याङ्जाका, पाल्पातिरका अथवा चाहिँ बागलुङ त्यो एरियाको मान्छेहरू चाहिँ प्राय पोखरा आएर करियर सुरुवात गर्थे दोहोरी साँझतिर गरेर।
मैले पोखरामा गाएन, म सिधै काठमाडौँ आएँ। अनि दाइले, पुरुषोत्तम दाइले पोखरातिर बस्ने हो भनेर त भन्नुहुन्थ्यो, प्रस्ताव चाहिँ आएको थियो।
हजुर, प्रस्ताव त आएर रहेछ।
म फेरि बुवा आमाले काठमाडौँ नै बस, अब बस्ने भएपछि अनि पछि पनि फेरि काठमाडौँ मुभ भइहाल्नुपर्छ भन्ने टाइपको कुरा गरिसकेपछि म सिधै काठमाडौँ बस्छु भनेर सिधै काठमाडौँ आएँ।
अहिलेका लोकदोहोरीका धेरै कलाकारहरू करियर चाहिँ गायन सँगसँगै लोकदोहोरी साँझमा पनि धेरैको बिताएका छन्।
हो
यहाँकोसँग चाहिँ त्यो अनुभव रह्यो कि रहेन?
भयो नि, मैले 5 वर्ष गाएँ नि, 5 वर्ष दोहोरीमा गाएँ।
हजुर
इभन मेरो स्याङ्जालीलाई नभन जाली, स्याङ्जाली झापाली एल्बम चल्दासम्म पनि मैले दोहोरी साँझमा काम गर्थेँ।
हजुर हो। यतिखेरसम्म पनि त्यो त 67तिर होइन आएको?
त्यति अनि त्यति बेला चाहिँ मैले दिनमा 5वटा 6वटा 5वटा 6वटा 5वटा 6वटा रेकर्डिङ गर्थेँ क्या। अनि त्यसपछि त्यति बेला चाहिँ अलिक बढ्न थाल्यो फेरि रेकर्डिङ बढ्न थाल्यो।
हजुर।
त्यसपछि दोहोरीमा काम गर्दाखेरि राति 12-1 बज्ने घर आउँदा, अनि भएन अब सकिएन, अब चाहिँ यता पनि दिनभरि रेकर्डिङ, त्यसपछि फेरि रातभरि गीत गाउँदाखेरि मेरो स्वरले थेक्दैन है यसरी भनेर मैले दोहोरीलाई केही समयलाई ब्रेक गरे हो। अनि त्यसपछि म अहिले चाहिँ केही समय आउँदिनँ भनेर अनि दोहोरी साँझमा गइनँ म।
कतिवटा जतिमा दोहोरीमा गर्नुभयो कि एउटामा कन्टिन्यू गर्नुभयो त्यो टाइममा?
3वटामा गरेँ। एउटा वनपाखा भन्ने थियो ठमेलमा, त्यसमा सिक्न भनेर गएँ 15 दिन जति।
हजुर हजुर।
अनि त्यसपछि पछि रेसुङ्गा दोहोरीमा गरेँ, त्यसमा त्यहाँ चाहिँ स्यालेरी नै लिएर बसेँ। त्यसपछि खड्ग गर्बुजा दाईसँग भन्ज्याङ दोहोरी। हजुर हजुर हजुर,
भन्ज्याङमा पछि त भन्ज्याङमा त राम्रै चलेको थियो। त्यो भनेपछि तलबभन्दा बढी चाहिँ टिप्स आउँछ भन्थे त्यो टाइममा हो।
आउँछ आउँछ आउँछ, अहिले पनि आउँछ नि। अहिले कलाकारहरूले पनि स्यालेरीभन्दा बढी टिप्स नै कमाउनुहुन्छ।
त्यो टाइममा पैसा त राम्रै कमाएर दिनभरि रेकर्डिङ, राति दोहोरीको टिप्स ऊ गर्दाखेरि त घर जोड्नु भयो त्यही टाइममा
कहाँ जोड्ने? त्यति बेलाको कमाइ भने फेरि यस्तो हुन्थ्यो नि त, स्यालेरी भनेको 4000 5000 स्यालेरी पनि ठुलो हुन्थ्यो होइन।
त्यो पनि हो।
अनि त्यसपछि रेकर्डिङ गरेर मेरो रेट नै 2500 थियो हेर्नुहोस् होइन।
हजुर।
म पिक आवरमा चल्दासम्म पनि 2500 3000मा थुप्रै गीत गाएँ। अनि अब त्यो कमाइले त सामान्य अब परिवार पाल्न, यताउता बुवा आमालाई खर्च पठाउन, यता इधर उधर त्यसमा नै म्यानेज हुन्थ्यो होइन। नकमाएको पनि होइन, कमाइयो टन्नै। त्यसपछि जब स्टेज प्रोग्रामहरू सुरु भयो बल्ल हो अलिक कमाइ बचेको भन्ने चाहिँ।
स्टेज प्रोग्राम नेपालमा त सुरुदेखि नै गरिसक्नु भएको थियो, स्कुलदेखि नै।
हजुर,
विदेशको चाहिँ यात्रा कहाँबाट सुरुवात गर्नुभएको थियो स्टेज?
मैले कतारबाट सुरुमा, ए होइन कोरियाबाट, कोरिया फर्स्ट मैले भने नि ब्याचलरको सेकेन्ड इयर गर्दाखेरि के अरे इक्जाम छोडेर म कोरिया गएको छु भनेको थिएँ नि।
हजुर।
कोरिया फर्स्ट मेरो के अरे विदेश यात्रा भनेको कोरिया हो।
त्यो फर्स्ट फ्लाइट अनि त्यो त्यहाँको कार्यक्रमको त्यो स्टेजको माहौल, त्यो अलिकति त्यो दिन सम्झाउन।
होइन, त्यति बेला त्यो स्याङ्जा समाज कोरियाले गरेको कार्यक्रम हो। त्यहाँ चाहिँ के अरे के थियो भने यहाँबाट जब जाँदाखेरि चाहिँ हामी को को गइयो, मलाई एकदम सपोर्ट गर्ने टिम थियो कि त्यति बेला। ए राजेश पायल राई, राजेश पायल राई हुनुहुन्थ्यो। दाइले मलाई धेरै नै मेरो फर्स्ट टाइम हो दाइ भने मैले, अनि धेरै उ गर्नुभयो उहाँले, एकदमै सपोर्ट गर्नुभयो, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर सिकाउनु भयो। अनि हाम्रो नन्दकृष्ण जोशी दाई हुनुहुन्थ्यो देउडा, अनि उहाँले पनि मलाई चाहिँ बाबु यस्तो उस्तो, आहा कति मिठो स्वर आहा भन्दै त्यो प्लेनमै गीत सुन्दै सुन्दै गइन्थ्यो। रमाइलो रमाइलो एकदम रमाइलो भएको थियो। मलाई त्यस्तो अड फिल भएन त्यो फर्स्ट टाइम प्रोग्राम गर्दाखेरि पनि, विदेश जाँदा पनि, किनभने सबैले मलाई मभन्दा सिनियर धेरै अनि म जुनियर भएको नाताले पनि सबैले माया गर्नुभयो मलाई।
त्यो विदेश जाँदाखेरि त फर्किँदाखेरि लाहुरबाट आएको जस्तो महसुस हुन्छ, पैसा हुन्छ, गिफ्टहरू हुन्छ, सामानहरू हुन्छ, धेरै गायिका मैले पनि देखाएको छु। मैले एक दुईवटा प्रोग्राम पनि गरेँ विदेशमा, कलाकारहरूसँग सहभागी भएर उनीहरूसँग जोडेर। त्यो चाहिँ कस्तो भयो फर्स्ट टाइममा?
अब विदेशबाट आउँदाखेरि त्यस्तो भन्दा पनि आफूलाई नै खुसी लाग्दो रहेछ। म पनि कोरियाको कार्यक्रम गरेर आएँ है, त्यो देशमा गएर आएँ, कोरिया जानलाई कति मेहनत गरेँ। खास भन्ने हो भने त कलाकारहरू त एक खालले त्यो खालले चाहिँ भाग्यमानी हो नि त, त्यो खालले चाहिँ भाग्यमानी हो, एकदमै लक्की।
हो
कसरी मानिन्छ भने कति एउटा देशमा जानलाई कति लाख खर्च गरेर मेहनत गर्दा पनि भिसा दिँदैन, भिसा लाग्दैन, त्यसपछि जान सकिँदैन। तर हामी कलाकारहरू जान पाइरहेछौँ कन्टिन्यू होइन। अब इभन अहिले तिजमा पनि म दुबई, अस्ट्रेलिया, जापान तिनवटा कन्ट्री त भ्याउने नै हो।
हो
त्यसले गर्दाखेरि यो पनि एउटा हाम्रो भाग्यको कुरा हो कि भाग्य। अनि फेरि जति जसरी मेहनत गरियो आफूले त्यो कर्मको फल पनि भनिन्छ नि, त्यो हो जस्तो लाग्छ।
हो
मान्छेले एउटा गीत अहिले पछिल्लो समयमा कतिपय कलाकारहरूले एउटा गीत गाउँदै गाएर चल्यो भने चाहिँ सायद मलाई भेट्दाखेरि पनि खुमन दाई नमस्कार पनि भन्न अलि हिचकिचाउने टाइपको पनि भेटाएको छु कतिपय कलाकारहरू होइन, एउटा गीत मात्र चलेर पनि। तर मैले त 8-10 हजार गीत गाएर त कम्तीमा पनि 2000 गीत त चले होला नि त होइन। उसको योगदान यो हो, यो खालको कलाकार हो भनेर कतिपयले नबुझिदिँदा चाहिँ अलिक आजभोलि चाहिँ अलिअलि खिन्न लाग्छ है। त्यसरी गीत गाइन्थ्यो हामीले, त्यति मेहनत गरिन्थ्यो। अहिले कलाकार एउटा गीत गाएर अलिअलि दर्शक श्रोताले रुचाए भन्दैमा ओहो छाँटा पारेर त्यो हुन्छ नि, क्या भेट्दाखेरि पनि बोल्न पनि गाह्रो माने जस्तो, अनि त्यसो त्यो त्यहाँ देखेर पनि नदेखाए जस्तो होइन, उता सर्ट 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 उता हिँड्ने टाइपको, नमस्ते गर्न पनि गाह्रो माने जस्तो, हेलो दाई गर्छन् अझ कतिपय।
हाई भन्ने
कतिपय त हामीले त हाम्रो पालोमा त के अरे जस्तो सिनियरलाई कोही देख्यो भने, राजु परियार दाईलाई देख्यो भने दाई नमस्कार गरिन्छ नि त हामीले होइन।
ढोक गर्थ्यौँ।
अझै अग्रज कलाकारहरू नारायण दाईहरूलाई देख्दाखेरि होइन झुकिन्छ। त्यो खालको संस्कार संस्कृति अहिलेसम्म पनि सबैले फलो गर्ने हो भने अझै पनि राम्रो हुन्छ जस्तो लाग्छ कि। किनभने टिक्नको लागि सबै कुरा राम्रो चाहिन्छ जस्तो चाहिँ मलाई लाग्छ है। किनभने भत्तै एउटा गीत चल्दैमा त्यो सर्वस्व पनि होइन नि त, होइन नि त। त्यो त टिकेर देखाउन अझै के अरे हजारौँ गीतहरू चलाउनु पऱ्यो नि त, यो यही गीत सङ्गीतमै लाग्ने हो भने त। त्यसले गर्दाखेरि आफूले गरेको कामप्रति चाहिँ म चाहिँ पूर्ण सन्तुष्ट चाहिँ छु कि, सन्तुष्ट भन्दा पनि खुसी छु भनौँ न। अहिलेका कतिपय कलाकार, सबै कलाकारलाई भन्न खोजे होइन, होइन, कतिपय दर्शक श्रोताहरूले फेरि यही इन्टरभ्यू पढेर पनि तल गालीको के अरे कमेन्टहरू पनि आउन सक्छन्, नआउने होइन, तर त्यो नबुझेर आएको कमेन्टहरू हो। किनभने भित्र बुझ्न चाहिँ कोसिस गर्नुपर्छ जस्तो लाग्छ कि। अनि मेरै इन्टरभ्यूमा, कतिपय इन्टरभ्यूहरूमा मैले जुनियरलाई एकदम मैले पनि सपोर्ट गरेको हो भनेर बोल्दाखेरि अनि अरूको नाम लिएर त फेरि पनि भाइरल हुन खोजिस् टाइपका पनि कमेन्टहरू आए होइन। तर नबुझ्ने जस्ता पनि कमेन्ट गरून्, बुझ्नेलाई हामीलाई थाहा छ नि, गीत सङ्गीतमा लाकालाई पनि थाहा छ होइन। बाहिरीले त कतिपयले त धेरै बुझ्दैनन् धेरै कुरा त, त्यस्तो लाग्छ। त्यसले गर्दाखेरि म चाहिँ के लाग्छ भने कसैसँग त्यो जुनसुकै हेर्नुहोस्, जुनसुकै व्यक्तिमा के हुनुपर्छ भने सफल हुनको लागि एक त व्यवहार सरल हुनुपर्छ, मेरो विचारमा व्यवहार सरल हुनुपर्छ। अर्को कुरा मेन भनेको प्रतिभा हुनु पर्यो, प्रतिभा चाहिँ ब्लास्टै हुनु पर्यो कि त्यो मान्छे चल्नको लागि। त्यसपछि अनि अर्को कुरा भनेको यो एउटा संस्कार हुनु पर्यो कि संस्कार चाहिँ हट्नु भएन कि संस्कार घमण्ड भन्ने चिज हुन भएन है।
सीमित हुन्छ।
घमण्ड जो व्यक्तिमा घमण्ड चढ्यो त्यो घमण्डले गर्दा उसको प्रतिभा नै तोडिदिया हुन्छ कि।
खुसी लाग्यो तपाईँमा त कहिले चाहिँ देखिएन, मैले जहिलेदेखि देखेँ 60को दशकदेखि अहिलेसम्म देख्दाखेरि कहिले पनि यसले घमण्ड देखिनँ। अर्को विशेषता भनेको यहाँकोमा धैर्यता पनि छ, लगनशीलता पनि छ, नियमित म देखिरहेको हुन्छु, जहिले पनि अभ्यास गरिरहनु भएको छ, नयाँ गीत लेखिरहनु भएको छ।
अहिले कतिपय साथीहरूले भन्नुहुन्छ कि हिजो अस्ति आएको कलाकार कहाँबाट कहाँ पुगिसक्यो, तपाईँहरू यत्रो योगदान गरेको, यत्रो गीत गाएको ले खै त केही गर्या, खै त केही गर्या भने त के त, गीतै गाउने हो, गीतै बनाउने हो, गीत बनाएकै, अहिले पनि मैले गीत बनाएकै छु, गीत रेकर्डिङ गरेकै छु, सुटिङहरू गरेकै छु, रिलिज गरेकै छु। अब अहिलेका डिजिटल प्लेटफर्मसँग जुधेकै छौँ, हातेमालो गरेकै छौँ, गीत बजारमा ल्याएकै छौँ। अब अहिले अब सबैभन्दा बढी तिजमा धेरै गीत गाउने गायक पनि हो म।
हो
त्यसले गर्दाखेरि अहिले तिजमा पनि मैले 11-12वटा गीत गाइसकेँ होइन, गाएँ।
भइसक्यो।
कतिपय गीतहरू त 2-3वटा गीतहरू त अहिले भाइरल पनि छन् होइन। टिकटकमा पनि अत्यन्तै धेरै राम्रो रेस्पोन्स आएको छ। अनि अब भनौँ न अहिले पछिल्लो समयमा मैले गाएको आउँछ त्यो दिन आउँछ, मलाई घृणा गर्ने मान्छे एक दिन त पछुताउँछ भन्ने त व्यापक चलिरहेछ।
त्यही त यो गीतको म अलिकति पछि जोडिन्थेँ, मैले अहिले पनि जोडिहालेँ। त्यो यहाँकै शब्द पनि रचना पनि यहाँकै हो, सङ्गीत पनि यहाँकै। मलाई खुसी चाहिँ के लाग्छ भनेदेखि आफै गीत रचना गर्नुहुन्छ, आफै गाउनु पनि हुन्छ, आफै सङ्गीत पनि गर्नुहुन्छ।
हजुर,
यो तिन तिनवटा चाहिँ कम्बिनेसन कसरी, यो सरस्वतीको बास हो यो?
अब यसमा चाहिँ म के भन्छु भने नृत्य भनेको मेरो इच्छा हो, यो पेसा होइन मेरो है।
हजुर
किनभने यो इच्छा हो, इच्छा पुरा गर्नलाई सिलेक्ट गरेँ एक दुईवटा गीतमा, ल यो गीतमा मै आफै गर्छु भन्ने टाइपको गर्ने हो। अनि गीत गाउने र बनाउने भनेको मेरो पेसा नै हो है। त्यसले गर्दा कम्पोज अनि त्यसपछि रेकर्डिङ त्यो चाहिँ गर्ने नै हो। अनि त्यसपछि बल्ल त्यो गीतहरू रिलिज हुन्छन्, प्रोग्रामहरूमा हिँड्ने हो है। अनि अर्को कुरा यो म्यानेज चाहिँ कसरी गर्ने भने यो तिज आएपछि अलिक बढी म अहिले पनि सायद म अलि मोटो थिएँ, अहिले 1.5 केजी घटिसकेँ हेर्नु है, तिज लागेर 1.5 केजी घटिसकेको छु।
देखिसकेँ मैले,
अलिक गाला ठुला थियो, अलिक यस्तो सपक्क भइसकेका छन्। अनि यो कसरी भने धेरैजनाले फोन गर्नुहुन्छ, ल तिज गीत चाहियो भन्नुहुन्छ। अब कम्पोज गर्नु पऱ्यो, कम्पोज गर्दाखेरि फ्याक्ट मिठो गीत फुर्यो त फुर्यो, फुरेन भने 2-3 दिन घोटीको घोट्टै गर्नुपर्छ। हेर्नुहोस् है, कतिपय गीत बनाउन त एक हप्तासम्म लाग्छ, यो गीत कसो गरेर राम्रो हुन्छ, जस्तो पाए त्यस्तै गीत गरेर पनि भएन। त्यसपछि त्यो एउटा मेहनत, अर्को मेहनत त्यसलाई एरेन्ज दिएर रेकर्डिङमा गएर रेकर्डिङ गर्ने, रेकर्डिङ फाइनल, फेरि मिक्सिङ गर्यो, मिक्सिङ भयो अरे गीत सुन्न जानु पर्यो, फाइनल ल्याउनु पर्यो, फेरि सुटिङ गर्नु पर्यो, अब डाइरेक्टरसँग बस्नु पर्यो, डान्सरको मोडलहरूको को राख्ने उहाँहरूसँग कुरा गर्नु पर्यो, त्यसपछि गीत रिलिज गर्ने बेलामा फेरि खटिनु पर्यो। अनि फेरि सरी, अहिले गीत रिलिज गरेर मात्र भएन, अहिलेको डिजिटल प्लेटफर्ममा जानु पर्यो।
जानु पर्यो।
अनि त्यसपछि कतिपय गीतहरू त अपलोड गरेर मात्र छोडिदिने हो भने त्यत्तिकै नाम निशाना हराएर गएको अवस्था पनि छ। त्यसमा अलिअलि यसो प्रचार प्रसारमा पनि खटिनु पर्यो, त्यो थाहा त पाउनु पर्यो नि यो गीत आछ भनेर थाहा त दिनु पर्यो, त्यसरी पनि खटिनु। अब एउटा मात्र गीत गर्दा त त्यति समय जान्छ। मैले आफैले कम्पोज गरेको गीतहरू 6वटा होइन, अरूले बनाएको 6वटा गरेर 12वटा गीत गाएँ अहिले यो तिजमा एक डेढ महिनाभित्र।
अहिले यो एक महिनाभित्र, एक डेढ महिनाभित्र।
भनेपछि कसरी गरेँ होला भने त्यो तनावै तनावले दुब्लाएको होला।
म पुरानो दिन सम्झेँ, जस्तै दुईवटा क्षेत्रलाई जोड्नमा एउटा गीत थियो यहाँको स्याङजाली झापाली जाली नभन भन्ने, त्यो एकदम त्यो भयङ्कर लोकप्रिय भयो। त्यो अलिकति गीत मलाई सुन्न मन लाग्यो, के छ त्यो?
त्यो एउटा मलाई त्यो गीतले एउटा रोमान्टिक गीतको टर्निङ पोइन्ट पनि हो त्यो, because त्योभन्दा अगाडि मलाई चाहिँ एकदम सेन्टिमेन्टल सङहरू बढी गाउन लगायो, स्याड सङहरू के अरे मनको देउतैले नरौ भन्ने हजारौँ भेटियो रुवाई एउटैले, तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोरसँग फुकेर, सारङ्गीको धुन आगो र पिरती मलाई उस्तै हुन्, होइन, मर्स्याङ्दीमा फुल बगाम भो एउटै डोरी सँगै बाँच्न पाइएन निर्माया एउटै डोरी पासो लगाम भो, होइन, रुमाल चिनो लैजाऊ बैनालाई अहिले मेरो बे गर्ने सुर छैन पर्ख सानो 2-4 महिना बिन्ती मेरो कोटी कोटीमा अब देख्न पाउँदिनौ जस्तो छ भेट्न आऊ अन्तिमचोटिमा देखि लिएर के अरे कालीमा हाम फालेदेखि लिएर झुन्डिएर मरेदेखि लिएर त्यस्ता मर्ने मार्ने अनि रोनी रुवाउने सबै गीतहरू यसले गाएर चल्छ भने मलाई त्यस्ता गीत गाउनु हो।
त्यो गीतको प्रसङ्ग अलिकति जोडौँ न त्यो। हो, स्याड स्याड सारङ्गीको धुन हुन्, गण्डकीमा परेको। तपाईँलाई त त्यति देख्ने हाम फालेको हो तपाईँ त ट्रेजेडी किङै हुनु त्यो टाइममा।
अनि त्यो टाइपले गीत गाइयो। त्यसपछि रोमान्टिक गीतहरू गाउन आयो भने मलाई गीत गाउन नलगाएर उसलाई त सेन्टिमेन्टल मात्र सुहाउँछ भनेर अरूलाई रोमान्टिक गीत गाउन लाउने, मलाई चाहिँ खालि स्याड सङहरू मात्रै गाउन लाउने। ठ्याक्क स्याङ्जाली झापाली हाम्रो ज्योति नेउपाने दाईसँगको, अनि ठ्याक्क आएर अनि त्यसले बजार पिट्यो। अनि त्यसले बजार पिटिसकेपछि अनि ओहो खुमन अधिकारीले त फेरि रोमान्टिक गीत गाए पनि चल्दो रहेछ के, डान्सिङ गीतहरू पनि चल्दो रहेछ भनेर फेरि एक लहरको फेरि डान्सिङ मात्र गाएँ। हेर्नुहोस् त्यो गीत चलिसकेपछि
त्यो 14 अञ्चल ससुराली पनि त्यो पनि त्यस्तै थियो।
त्यो मात्र सिलाइदिउँला भोटो नानी लाउली छोटो छोटो कपाल कोर्ने काहीँ कि त जुबान अर्कैको भन्न तर मलाई चाहियो भन्ने गर्थे बाले एकाले काले यही कालेलाई कोही कोहीले मन पराउन थाले।
काले हो।
ती गीतहरूको त्यो स्याङ्जाली झापाली चलेपछिको प्याटर्न हो तिनीहरू, होइन। अनि त्योदेखि लिएर अनि पछि विष्णु माझीको आफ्नै एल्बम त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भएको थियो अरे भेटै हुन्न होला र ती गीतहरू जताए। अनि त्यो गीतमा चाहिँ साइडी साइडी उहाँका 4-5वटा गीतहरू गाएको छु मैले उहाँको विष्णु माझीको आफ्नै एल्बममा सुन्दरमणि दाइले कम्पोज गरेको, के अरे जता हेरे नि त्यस्तै त्यस्तै छ नरौने माया संसार यस्तै छ, अनि त्यो फुलको गनको ती टाइपका गीतहरू थुप्रै गाएको छु पञ्चेबाजादेखि लिएर। अनि त्यसपछि बल्ल सेन्टिमेन्टल पनि गाउन आयो, रोमान्टिक पनि गाउन आयो। त्यो एउटा टर्निङ पोइन्टको गीत हो, त्यो थोरै तपाईँलाई जानकारी दिए। अब गीत सुन्न भनिहाल्नुभयो, यसको एक अन्तरा स्याङ्जाली झापालीको। हे तिमी एक्लै छौ भन्ने थाहा पाएको म स्याङ्जाको मायालु झापाको स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली।
पछि यो गीत आएपछि धेरै किसिमको चाहिँ दुइटै गीत गाउन थाल्नुभयो। मलाई यहाँको एकदम मन परेको जोडी भनेको हुन्थ्यो देवीसँग, देवी घरतीसँग धेरैसँग गाउनुभयो, तर विष्णु माईसँग एकदम राम्रो जोडी थियो एकताका। यहाँको गीत आएपछि एकदमै त्यो हिट खाइहाल्थ्यो।
मलाई अहिले पनि धेरै कमेन्टहरू त आइरहेको हुन्छ, तपाईँको र विष्णु माझीको गीत कहिले आउँछ भनेर।
त्यही त।
अनि जुनसुकै गीतहरू उहाँको मेरो हुन्थ्यो नि त, त्यसले गर्दाखेरि त्यो एक खालको ट्युनिङ मिलिरहेको थियो कि, अनि स्वरको त्यो भोकलको प्रकृति पनि जस्तो उस्तै उस्तै अलि के अरे बोल्ड टाइपको आवाजहरू चाहिँ भएको दुवैजनाको। अनि त्यसले गर्दा हाई रेन्ज पनि जाने, लोमा पनि लो रेन्ज पनि जाने, त्यो स्केलहरू पनि हाई लो जस्तो खाले गीतहरू पनि गाउन सक्ने भनिन्थ्यो कि। त्यसले गर्दाखेरि विष्णु माझी र मलाई चाहिँ अहिले पनि त्यो कतिपय दर्शक श्रोताहरूले कमेन्ट गरेर आउनुहुन्छ, विष्णु माझी र हजुरको गीत कहिले आउँछ भनेर। त्यो खालको एक खालको त्यो माहौल थियो, उहाँले र मैले गीत जुनसुकै गाए पनि त्यो भ्याट्ट चलिहाल्थ्यो, वा भन्ने भइहाल्थ्यो।
कति मिस गर्नुहुन्छ उहाँलाई?
होइन, मिस गरिरहेको हुन्छु। अब उहाँसँग सहकार्य गर्न अब पाइएला या नपाइएला होइन, अब तर ती गीतहरू सम्झिँदाखेरि त एकदमै एकदमै मिस गरेर आउँछु मैले।
जस्तै त्यो मलाई एकदम मन परेको त्यो देख्न मन लाग्यो भन्ने गीत चाहिँ त्यो साह्रै
देख्न मन लागेको छैन र घामस्ताए जुन पनि उदाए अझै फुर्सद भएको
देख्न त्यो साह्रै मन परेको थियो त्यो टाइममा। त्यो गीत एकदमै हुन त सबै गीत यहाँका एक से एक छन् होइन, त्यो स्याडको एउटा किसिमको त्यो माया प्रेमको छटपटाहटको चाहिँ एउटा त्यो पराकाष्ठा थियो त्यो।
हो। त्यो गीतको बारेमा भन्नुपर्दा मलाई एउटा अलिक दुःख लाग्दो कुरा पनि छ त्यसमा।
हजुर
के छ भने मैले एक छत्र गीत गाइरहेको थिएँ, त्यसपछि म प्रोग्रामहरू पाउन थालेँ, बढेर प्रोग्राममा हिँड्न थालेँ। त्यसलाई प्रोग्रामको महत्त्व बढी बढ्यो अनि अब यसलाई गीत गाउन लाउनु हुन्न भनेर एक खालको टिम बन्यो कि मलाई नै बाइकट गर्ने, नदिने भनेर एक खालको टिम बन्यो।
हजुर, ए नदिने भनेर
ल खुमन अधिकारि रिजेक्ट टाइपको एक खालको टिमै बनेर स्टुडियोमा सबैलाई भनेर खुमन अधिकारीलाई कुनै पनि गीत गाउन नबोलाउने है यहाँ भनेर कतिपय साथीहरू लागि पर्नु भएछ।
त्यस्तो पनि भयो कि। हजुर
अनि मैले लगभग 2 महिनासम्म त मैले गीत पनि गाइनँ, गाउनै पाइनँ।
ओहो,
अनि त्यो हिसाबमा चाहिँ तिर्सना म्युजिक बाट हाम्रो तिर्सना म्युजिकका सञ्चालक आफैमा कलाकार हाम्रो बाबुराम बोहराज्यू, उहाँले चाहिँ खुमनजी यसो यसो भनेको छ कतिपय साथीहरूले, यो टिममा एउटा ब्लास्ट गीत ल्याएर मैले हान्छु, ल मेरो कम्पनीबाट हान्छु भनेर तिर्सना म्युजिकबाट देख्न मन लागेको छैन र भन्ने गीत विष्णु माझीले मैले गाएको गीत ठ्याक्क ल्याउने बित्तिकै फेरि ब्याटै चल्दियो कि एक छत्र भयो।
एकदमै चल्यो नि त्यो गीत।
एक छत्र भइसकेपछि अनि त्यो टिमले के भन्यो अरे भने कतिपय साथीहरू सुनाउँछन्, साथी अब सकिएन, नलागी नपरौँ, सकिएन अब लागि नपरौँ भनेर के होइन। त्यसपछि पछि उहाँहरूकै टिम मध्येको एक दुईजनाले आएर मलाई के अरे सरी यार, म कतिपयका अरूहरूका कुरा सुनेर पनि लागि परेँ,
आफ्नै साथीहरू
सरी तपाईँ भने तपाईँ हो भनेर हात मिलाउनु भयो।
हो।
त्यो नाम नल्याउँ, एक हुनुहुन्छ एक दुईजना
त्यो बाबुरामजीले त्यो गीत आइसकेपछि त उहाँसँग त थुप्रै गीतहरू गर्नु भनिहाल्यो पछि होइन,
थुप्रै। त्यसपछि कन्टिन्यू उहाँसँग धेरै गीतहरू हिट भए,
कन्टिन्यू भयो कि। त्यही क्रममा यतातिर चाहिँ बहिष्कार भइरहेको थियो, तपाईँको फेरि त्यो गीत आएपछि त एकचोटि फेरि विदेश यात्रा फेरि जुर्मुरा एकदमै धेरै।
जुर्मुरायो। अनि यस्तो भयो नि त, फेरि के भइदियो भने के अरे तिर्सना म्युजिकसँग एउटा गीत ब्लास्ट चलिसकेको थियो कि, कुन चलेको थियो भने आज त भेट्न आउँदिन है कालो, एक छत्र 3 महिना एक छत्र सिआरबिटी पिआरबिटी खाएको गीत हो त्यो तिजको। अनि त्यसपछि म मेरो र तिर्सना म्युजिकको एक खालको ट्युनिङ मिलिरहेको थियो। जब अरू साथीहरूले रोके नि रेकर्डिङ गर्न दिन हुन्न भनेर, त्यति बेला भ्याट्ट फेरि ल यसरी होइन हुँदैन, खुमनजी भनेको के अरे तिर्सना म्युजिकलाई चाहिने मान्छे हो, म काम गर्नुपर्छ भनेर खुसुक्क मलाई फोन गरेर अनामनगरमा, अहिले पनि याद छ अनामनगरमा त्यो हनुमान स्थानभन्दा अलि माथि मास्तिरपट्टि बिचमा एउटा रेस्टुरेन्ट थियो, त्यो बाहिरपट्टि टेबल थियो, त्यो टेबल कुर्सीहरू राखेर त्यहाँ चिया खाइन्थ्यो।
हजुर,
चिया खाएर अनि त्यही टेबलमा बनाएको गीत हो त्यो, देख्न मन लागेको छैन।
ए बाबुरामजीले त्यहीँ लेखिहाल्नु भयो तुरुन्तै।
त्यहीँ होइन त्यो यस्तो यस्तो के गर्ने होला भनेर भन्दाखेरि अनि यसो आकाशतिर हेरेर उहाँले चाहिँ यो घाम जुनलाई समेटौँ न भन्नुभयो होइन। अनि मैले भने घामस्ताए जुन पनि उदाए, के अरे अझै फुर्सद भएको छैन र, ल अगाडि चाहिँ देख्न मन लागेको छैन र बनाम भनेर हो बल्ल ब्लास्ट बनाउनु ल्याउनु भयो, ल यसैमा लेख्छु मैले गीत भनेर। त्यसपछि उहाँले त्यो थेगो लेखेर जानुभयो। अनि दुईजना मिलेर उहाँले कहाँ देखाउँ र कहाँ भेटौँ लाउन्न र कान्छु तिमीलाई मेरो याद आउन्न र, हामी दुईजनाले सहकार्य गरेर त्यो शब्द पनि काटछाँट पनि गरियो, ल यत्तिको शब्द भाषी हुन्छ भनेर त्यसपछि अगाडि बढियो। उहाँले राम्रो लेख्नुभयो शब्दहरू अनि त्यो गीत चल्यो। त्यसपछि चाहिँ बल्ल फेरि कन्टिन्यू गएको हो म।
हजुर के अरे क्यासेटको जमानाको मान्छे, A side B side cassette गर्थ्यौँ, त्यसपछि सिडीमा आउनु, त्यसपछि युट्युब डिजिटलमा आइयो।
हो
यो तिनवटा फेजको चाहिँ कस्तो र cassette हो,
चारवटा भन्नु न, पहिला cassette A side B side, अनि सिडी भिसिडी, त्यसपछि CRBT PRBT, CRBT PRBT, CRBT PRBT पछि बल्ल डिजिटल प्लेटफर्म हो कि यो के अरे अडियो के अरे युट्युबको।
पेन ड्राइभ, CRBT, हजुर। यो चाँडाको चाहिँ अनुभव सुन्नु मान्छेहरूलाई त्यो चाहिँ एकादशी कथा लाग्छ क्या, हामी चाहिँ क्यासेटमा त्यो टाइममा चाहिँ धेरैचोटि
अहिले मैले कतिपयलाई फेरि यही इन्टरभ्यू हेर्नेलाई पनि है, मैले यति हजार गीत गाएको छु, यस्तो गरेको छु, यस्तो गरेको छु कतिपयलाई हो र ए आफू हिट हुनलाई यस्तो बोलिदिएछ भने पनि लाग्न सक्छ।
हो
साँच्चै पहिला पहिला गीत नसुन्नेले त त्यो त लाग्छ नि त।
हो
अहिलेको कतिपय जेनेरेसनलाई त मेरा गीत त सबै त थाहा छैन, त्यसले गर्दा त्यो पनि लाग्न सक्छ।
हो
तर यथार्थ गीत सङ्गीतमा कहिलेदेखि कसरी लागेको, कुन कुन गीत गाएको भन्ने कुराहरू त एक खालको हिस्ट्री स्टोरीहरू पनि छ होइन। मेरा गीतहरू पनि कभर काटेर ल्याएर हालिदिएर भए पनि युट्युबमा हालिदिइरहेछन् धेरैजनाले।
छन्।
त्यो त्यसरी हेरेर पनि ओ हो रहेछ है भन्ने त बुझ्नुपर्ने हो। तर त्यसरी अनुसन्धान गर्नुहुन्न कतिपयले, ब्याट कमेन्ट लेखिहाल्नुहुन्छ, ए आफू हिट हुनलाई फेरि हिट हुनलाई यसरी बोलेको छ भन्ने टाइपको पनि कुरा हुनसक्छ त्यो।
जस्तै त्यो टाइममा
तर त्यसरी अब मैले के भन्छु भने खुमन अधिकारि कहिल्यै पनि अब फेरि यहाँ यता सिङ पलाउने होइन, यता जुरो पलाउने होइन।
होइन,
खुमन एक खालको नाम खुमन अधिकारि राम्रो गायक हो है भन्ने नाम भइसकेको छ। अब यसलाई नै कन्टिन्युटी दिएर यसलाई नै स्थायी रूपमा टक्क आफ्नो स्ट्यान्डर्डमा राख्नको लागि राम्रो राम्रो सिर्जनाहरू दिएर यही नामलाई यथावत राख्ने हो अब होइन। त्यसले गर्दाखेरि हामी त्यो एकदमै बौला पाराले हिँडेर हुन्छ जस्तो लाग्दैन। कतिपय कमेन्टहरू आउँछन्, नबुझ्नेलाई बुझ्दै नबुझ्नेलाई बुझाउनु पनि गाह्रो हुन्छ, बुझ्नेले चाहिँ अनुसन्धान गरेर बुझ्या हुन्छ, पछि हो रहेछ भन्ने हुन्छ।
होइन, एकदम शालीन हुनुहुन्छ गीत सङ्गीतमा, मैले अरूसँग तुलना गर्न। आजकल चाहिँ युट्युबमा भ्युज हेरिन्छ क्या कति गयो भनेर। कुनै समय थियो त्यो क्यासेटको खोलमा सही गर्नुपर्ने एकदम त्यो त अलिकति सम्झ्यौँ न, त्यो एकदमै
क्यासेटको हो नि, जोरसँग फुकेर गीत गर्दा हाम्रो मिन्दर लामी दाईसँग धेरै नै म नजिक छु। अहिले पनि दाईले गीतहरू गर्दाखेरि मसँग सल्लाह गरेर मैले थुप्रै गीतहरू दाईको गाइरहेको छु। अनि त्यो सुरताल म्युजिकमा गएर कान्छा म तिमी कहाँ छौ, आज रेकर्डिङ छ, कुन गीत गाउनु गएको छौ, कुन स्टुडियोमा छौ, म त यो साइन गर्दा गर्दा हैरान भइसकेँ, कति जति साइन गर्नुभयो दाइ, 75,000को कभरमा गरिसकेँ, अझै कभर आइरहेछ, कतिमा गर्ने हो भनेर भनेको कुरा अझै पनि सम्झिन्छु ल मैले।
है लाखौँ क्यासेट जान्थ्यो, सब आफूले सही गर्नु पर्थ्यो।
लाखौँ 1.5 लाख जति कभरमा त उहाँले साइनै गर्नुभएको रहेछ कि।
हजुर,
त्यो मात्र नभएर त्यसपछि पनि कति गयो होला होइन।
जबकि एउटा सिडीले चाहिँ एउटा लगेर
त्यसरी एउटै अडियो बापत 12देखि 16, 17, 18सम्म रोयल्टी पाइन्थ्यो।
त्यो जमाना थियो त्यो।
कमाइ भने त्यो अर्ग्यानिक कमाइ थियो कि त्यो।
हजुर हजुर। यहाँका धेरै गीतहरू मलाई मनपर्छन्, हजारौँ गीतहरू छन्। मलाई त्यो सारङ्गीको धुनले चाहिँ एकदम छोएको गीत हो, अलिकति सुन्न मन लाग्यो, के छ सम्भावना?
म नयाँ नयाँ कुरा गरौँ कि भनेको पुरानैतिर जानुहुन्छ,
होइन, म पुरानो जमानाको मान्छे परेँ।
नयाँ नयाँ कुरा गरौँ कि भनेको अलि रमाइलो खालको। सारङ्गीको धुन मेरो मलाई फर्स्टमै एउटा सपोर्टेड सङ यो पनि हो, आदरणीय एकनाथ भण्डारी दाईको।
हजुर, तपाईँको त एकनारायणजीसँग त्यसपछि हाम्रो कस्तुपसँग त एकदमै धेरै ट्युनिङ थियो त्यो टाइममा।
उहाँ टप टप सर्जकहरूले मसँग काम गर्नुभयो नि त थुप्रै, जस्तो भगवान भण्डारी दाई, एकनाथ भण्डारी, कस्तुप पन्तदेखि लिएर अनि हाम्रो सुन्दरमणि अधिकारी दाई, धेरैले सबैले मसँग कन्टिन्यू नै गर्नुभयो कि।
हो, हजुर
अनि सारङ्गीको धुन गीत चलिसकेपछि त्यो त ए साइडको भन्दा अझै बिसाइडको गीत हो त्यो सारङ्गीको धुन, अनि ए साइडको भन्दा पनि बिसाइडको बढी चल्थ्यो त्यो गीत।
हजुर, ए चल्यो।
अनि त्यसपछि पछि त उहाँले ए साइड बी साइड दुईतिरै दाईको गीत मैले फेरि दुई साइडै गाएँ, जस्तो चोली ढाकालेदेखि लिएर होइन अरू त्यो गीत गाउनु भन्नुभयो। कति सम्झिन्छु है मैले बिर्सेँ कि। सर्पलाई गडुरको छाया झैँ माया पनि भएन, माया झैँ सारङ्गीको धुन, सारङ्गीको धुन आगो पिरती मनलाई उस्तै हो। सम्झिन्छु मैले, अत्यन्तै चल्यो गीत भएर।
अत्यन्त यो गीत सुन्दाखेरि एकदम त्यो मनमा एकदम एक किसिमको चाहिँ पिस फिल हुन्छ क्या। तपाईँ यो गीत कतिपय गीतहरू यस्ता पनि हुँदो रहेछन् जसले चाहिँ एक किसिमको शान्त आनन्द दिन्छ क्या। त्यो पीडा एकदमै धेरै भयो बेलामा पीडाको गीत सुन्दाखेरि गजब आनन्द आउँछ मलाई पनि। त्यस कारण यो एकदम मनपर्ने गीतहरूमा पर्छ। जस्तै मैले एकचोटि न्युज लेखाएको थिएँ यहाँको, एकदमै धेरै तीज गीत गाउने, अनि एकचोटि चाहिँ गीत गाउँदा गाउँदै यहाँ चाहिँ यति धेरै गीत गाउनु भयो कि त्यो दिन प्रेसर एकदमै लो भएर गाह्रो भएको थियो भन्नुभएको थियो। त्यो 12 कि 13वटा कति गीत गाएँ भनेर समाचार लेखाएको थिएँ मैले, त्यो सम्झ्यौ न
हो हो हो, होइन प्रेसर लो भएर होइन, के अरे त्यस दिन 16वटा गीत गाउन आयो कि मलाई, 16वटा गीत गाउन आयो, 16वटै गाएँ गाउनलाई।
स्वरू भएर गाह्रो। हजुर।
अनि भोलिपल्ट फेरि 3 दिन गाएन कि मैले, गाइनँ, मलाई एकदम गाह्रो भयो। भोलिपल्ट 16वटासम्म गीत गाउँदाखेरि कस्तो भयो होला भन्नु त, एउटै गीत गाउँदा थाक्या हुन्छ मान्छे।
त्यो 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 पल सम्झिनु, त्यो कहिले पो थियो, मैले बिर्सेँ त्यो टाइम चाहिँ बनाएको थिएँ मैले।
हो, एउटा न्युज पनि बनाउनु भएको थियो। अनि त्यसपछि त्यति बेला त अझै पनि याद छ, त्यो स्टुडियो नै याद छ, के अरे 5वटा कि 6वटा गीत गाएको उहाँ काठमाडौँ डिजिटल रेकर्डिङ स्टुडियो नयाँ बजारमा 7 बजीदेखि सुरु गरेँ।
बिहान 7 बजीदेखि सुरु गर्नुभएको
अनि त्यसपछि 2 बजे फेरि के अरे 5-6वटा गीत सकेर अनि प्रिज्मा स्टुडियो बबर मलमा आएको, त्यहाँ आएर कति 5वटा कि कतिवटा गाएँ। त्यसपछि त्रिवेणी स्टुडियोमा 2टा गीत गाउन गएको होइन। अनि त्यसपछि के अरे हाम्रो तिलक दाईको परिवेश डिजिटलमा 2टा गीत गाएको, अनि अर्को नयाँ स्टुडियोमा गएर पनि एउटा गीत गाएर 16वटा गीत पुर्याएको थियो कि मैले पुर्याएको थिएँ।
परिवेश। कति साल थियो यो? तिजको बेला थियो त्यो टाइम, कति सालतिर घटना थियो यो
कति फेरि पुरै तिजको पनि होइन, कतिपय तिजका कतिपय दोहोरी गीतहरू गरेर 16वटा।
मिक्समा?
अनि त्यसपछि त मलाई त अत्यन्तै गाह्रो हो, 3 दिनसम्म त म त अब रेकर्डिङै गर्न सकिनँ, एकदमै विकनेस भए जस्तो। अनि त्यसपछि बोल्न पनि गाह्रो भए जस्तो भयो। अनि 3 दिनसम्म रेस्ट बसेर 4 दिनबाट बल्ल फेरि रेकर्डिङमा गयो।
यो नेपालमा सम्भवतः एकै दिन यति धेरै गीत गाउने यहाँ नै हुनुपर्छ जस्तो लाग्छ मलाई।
होइन, राजु दाई हुनुहुन्छ, राजु दाईले गाउनु भएको छ होला लगभग 17-18वटा, हजुर गाउनु भएको छ होला।
ए 18वटा हुन्छ, एउटा दुइटा फरक रहेछ। त्यो मलाई समाचार लेखेको चाहिँ याद छ, तर मिति चाहिँ याद छैन। हामीले त्यो कहिले गरेका थियौँ यो?
यो 65तिर होला, 65-66तिर हो, 65तिरै होला।
64 65 नै हुनुपर्छ। हामी त्यो टाइममा राजधानी भर्खर भर्खर नयाँ थियो, 3 4 4 5 वर्ष भएको थियो।
हो हो
एउटा रेकर्ड राख्यो खुमनले भनेर चाहिँ बजारमा भयङ्कर चर्चा भएको थियो, के भनेर मैले पछि सम्झेको थिएँ।
हो हो,
त्यो लगातार गाउँदाखेरि समस्या चाहिँ के घाँटी पासेको हो त्यतिखेर त्यो?
म बढी थाकेँ, हलो जोत्नभन्दा बढी गाह्रो हुन्छ गीत गाउन हेर्न होइन। अनि बढी थकै लाग्यो, अनि थकै लाग्यो। त्यसपछि स्वरले पनि भ्याएन, स्वरले पनि त्यति बेला त तातो त्यो रन्कै रन्कोमा त गाएँ मैले जसो तसो। राति घर जाँदा त एकदम घाँटी दुख्या जस्तो होइन, बोल्नै गाह्रो भए जस्तो, एकदम थकी बस्या ठाउँबाट उठ्नै नसक्ने टाइपको त्यस्तो भएँ। ल भएन भनेर त्यसपछि भोलिपल्ट 2-3 दिनका रेकर्डिङहरू सबै स्टुडियोमा फोन गरेर स्टप गरेँ, एक वेट गर्नुहोस् है 3 दिन जति भनेर। अनि 3 दिन रेस्ट गरेर बल्ल गयो।
जे भने एउटा इतिहास राख्नु भएको छ, एउटा किसिमको चाहिँ हरेक किसिमको गीत गाउन सक्ने, रोमान्टिक, स्याड, हरेक किसिमको लोक क्षेत्रमा गाउन सक्ने भनेर एउटा जुन इतिहास बनाउनु भएको छ, एकदम त्यो प्रशंसनीय कुरा छ। एकै दिनमा 16वटा पनि गीत गाउनुभयो, एउटा रेकर्ड पनि राख्नुभयो। अब तिजको प्रसङ्गमा जाउँ। मम्मीबाट तीज गीत गाउन सुरुवात गर्नुभयो, त्यसपछि काठमाडौँ आएर त्यो तीज गीत चाहिँ फर्स्ट के थियो यहाँको, त्यो अलिकति सम्झिनु त्यो टाइमको चाहिँ।
मेरो फर्स्ट रेकर्डेड सङ त तिजको त ऊ हो, के अरे हाम्रो प्रजापति पराजुली दाईको, सुनौ समाचार एकछिन टिभी खोल त, आज नयाँ समाचार के के होला त, यो मेरो पहिलो तीज गीत रेकर्डिङ चाहिँ।
हजुर
त्यसपछि अरूले बनाएको, यो प्रजापति दाईले बनाउनु भएको। अनि के अरे मलाई पहिला पहिला पुरुषोत्तम नेउपानेको जस्तै स्वर छ भन्नुहुन्थ्यो कि। त्यसपछि ल तिमी हो खुमन अधिकारि भन्नुभयो। अँ हो। गाउ त बाबु कस्तो गाउँछौ, दाइले मलाई गाउ त बाबु कस्तो गाउँछौ भन्नुभयो। स्टुडियो छिरेर अनि गाएँ, यही यसले त रन्काउँछ त स्वर त भन्नुभएको हो। अहिले पनि त्यो याद छ दाइले त्यसो भनेको। त्यो गीत गाएँ। त्यो गीत गाइसकेपछि मैले प्रजापति दाइका दुई तिनवटा तिजका गाएको छु, भजनहरू पनि गाएको छु थुप्रै। त्यसपछि मैले आफैले तीज त अलि मलाई अलि बढी लाग्ने हो कि पहिल्यैदेखि होइन, अनि म आफैले कम्पोज गरेँ। सुनिता दुलाल र मैले गाएको गीत अब त मैले नि झुम्का लगाउँछु भन्ने त्यो व्यापक हिट भयो।
चल्यो एकदमै।
त्यसपछि त्यो म आफैले कम्पोज गरेँ। सुनिताजीले त्यति बेला तपाईँले नै बनाउनुहोस् न एउटा तीज गीत भन्नुभएको थियो, त्यो गीत बनाएँ, त्यो गीत चल्यो। त्यसपछि कन्टिन्यू उहाँसँग अरू अरू कामहरू पनि गरियो अनि ती गीतहरू पनि चले। आज त भेट्न आउँदैन कालो पनि चल्यो। चल्दै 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 त्यसपछि फेरि व्यापक युट्युबको जमानामा पनि अनि भँगेरी चरीले मैदानमा लरी लरेर भन्ने गीत भ्याट्ट करोडौँ भ्युज गएको छ अनि त्यो पनि चलाइयो। भनेपछि कन्टिन्यू नै अहिलेसम्म तीज त कुनै पनि त्यस्तो नराम्रो भयो भन्ने चाहिँ अहिलेसम्म छैन।
मम्मीसँग चाहिँ अहिले पनि त्यसको बेलामा चाहिँ शब्दहरू सापट्टि अथवा भावहरू बुझ्नुहुन्छ कि?
अहिले एउटा मलाई चाहिँ आमाले के अरे यो गीत गाउँथ्यौँ हामीले, यो गीत रेकर्ड गर भनेर भनेर अहिले एउटा पुरानो गीत रेकर्ड गरेको छु।
हजुर,
माइतीको दास पनि गरनी हैनछ, आँगनीको छेउ पनि पाइँदो रहेनछ।
यो आउँदैछ यो हप्ता आउँछ।
आउँदैछ यो जे होस् 2-3 दिनभित्रै आउँछ। के अरे पुरानो खालको एउटा मौलिक, अनि त्यसपछि आँगनीको छेउ पनि धान सुकाउन चाहिन्छ। हेर्नुहोस् है कस्ता थिए पहिलाका शब्द, यो पहिलाकै शब्द हो यो पनि। आँगनीको छेउ पनि धान सुकाउन चाहिन्छ, जाऊ भो बहिनी आफ्नै घर अंश पाइन्छ भन्ने गीत, त्यो पहिलाको शब्द। अहिले त हुन त यस्ता शब्दहरू अहिले नचल्न पनि सक्छन् होइन, तर एउटा एक खालले तीज त यी शब्द हुन् नि त, यो एक खालको ताली पाउने गीत चाहिँ हो तीजमा।
ओहो, शुभकामना छ। जस्तै अस्ति 2 हप्ता अगाडि आएको थियो एलिना चौहानसँग यहाँ गीत आउँछ त्यो दिन आउँछ, यो कसरी यो बडो त्यो उहाँको जीवनसँग एकदम मिल्दो थियो, यो कसरी आयो यो गीत चाहिँ?
हजुर, आउँछ त्यो दिन आउँछ।
मलाई अलिक कौतूहल थियो,
कतिपयले मलाई फोन गरेर के हो के अरे वास्तविक उसकै घटना हेरेर बनाएको गीत हो भनेर भन्नु भनेर फोन पनि गर्नुभयो होइन।
मेरो पनि यही जिज्ञासा थियो कि।
त्यो होइन बन्दा बन्दै यस्तो गीत बनाएको छ बहिनी भनेर बहिनीसँग पनि सल्लाह गरे। अनि त्यसपछि सुनिसकेपछि अझै यसमा एउटा शब्द छ हेर्नुहोस्, त्यसको त्यो शब्द सुन्नु भएको छैन। अनि त्यो शब्द के छ भने, चान्चुने कहाँ हो र सफा छ मन मेरो, ए हिसाब किताब गरौँ आऊ फिर्ता ल्याउ धन मेरो। हिसाब किताब गरौँ आऊ फिर्ता ल्याउ धन मेरो, आउँछ त्यो दिन आउँछ, ए मलाई घृणा गर्ने मान्छे एक दिन त पछुताउँछ भन्ने गीत थियो। त्यसपछि मैले बहिनीलाई अझ देखाएँ त्यो शब्द होइन, हिसाब किताब गरौँ आऊ फिर्ता ल्याउ धन मेरो भन्ने शब्द छ बहिनी, गाम कि नगाम मैले पछि तिमीलाई असर पर्ने भयो, मैले गाउन्न, गाउनु गाउनु गीत हो, के फरक पर्छ र, गीतै हो दाइ होइन।
हजुर,
एकदमै फेरि उहाँ एक खालको बुझ्ने गायिका पनि हो, मलाई उहाँको व्यवहार पनि मनपर्छ।
ओहो,
अनि उहाँले बहिनी यस्तो यस्तो छ शब्दहरू, शब्द सबै हेर्नुहोस् केटाको पनि के छ मिल्छ, यो फेरि पछि यस्तो किन गरे दाइ भनेर भन्ने हुन्छ कि भने एक खालको स्टोरी छ यसमा भनेर भनेको केही फरक पर्दैन, यो गीत त गीत जस्तो पनि गाउन पाइहालियो नि होइन, पच्ने खालको शब्दहरू छ भने त भइ नै हाल्छ, केही फरक परेन भनेर भन्नुभयो। अनि मैले त्यो शब्द गाएँ, उहाँकै अगाडि गाएँ होइन, त्यो शब्द छ।
हजुर,
अनि फेरि हिसाब किताब गरौँ आऊ फिर्ता ल्याऊ धन मेरो भनेको छ केटाले। अनि के अरे राम्रोसँग के कमाउनु जमाउनु, अनि के अरे के भनेको छ भने हातको मैला हो धनको धाक नलाउनु भनेको छ है केटीले फेरि होइन। एक खालको दुईजनाको त्यो पुरा नमिला टाइपको, अनि म पनि के कम छु र भन्ने टाइपको केटाले भनेको छ, केटीले पनि म पो के कम छु र होइन
त्यो त यो सिर्जना रूपमा गीत ल्याएको थियो, गीत लिइसके बजारमा आएपछि एक किसिमको चर्चा बढ्यो, फेरि बिचमा केही नराम्रो पनि भयो, मनमुटाव पनि फेरि भयो। अब त्यो पर्सनल उहाँहरूको कुराकानी हो कि अब त्यतातिर नजाउँ। अब कसैको पनि राम्रो होस् भन्ने हामी त चाहन्छौँ, हामी त सिर्जना गर्ने मान्छे गीत मात्रै गर्छौँ। अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। यहाँको नयाँ अब चाहिँ कसैले आफ्ना चाहिँ अरू यसपालि त 2 दर्जन त गाइसक्नुभयो, आफ्ना नयाँ चाहिँ तयारी के भइरहेछ अन्त्यमा अब यो तिजको?
हजुर हजुर। अब मैले चाहिँ अब वास्तवमा यो एकदमै पोइन्टेड कुरामा आइयो हामी। म चाहिँ के भन्छु भने मेरो आफ्नै युट्युब च्यानलको अब ठ्याक्कै ठ्याक्कै तयारी हुँदैछ, सायद तपाईँहरूले अब सुन्न पाइहाल्नुहुन्छ। एउटा वास्तविक मेरो घटनामा आधारित एउटा गीत बनाएको छु मेरो युट्युब च्यानलबाट।
वाह
त्यो गीतको थेगो नै के छ भने जानियो नाच्न र गाउन, जानिएन सम्पत्ति कमाउन।
वाह,
त्यो तिजको गीत हो, हेर्नुहोस् है। अनि त्यो गीत चाहिँ के छ भने कलाकारहरू एकदमै जहाँ जाँदा पनि वा वा हाई हाई छ नि त, तर भित्री पीडाहरू त कसैलाई थाहा छैन।
मार्मिक कुरा आयो। हो,
अनि यसमा एउटा शब्द हालेको छु कि मैले, के हालेको छु भने जसले पनि नमस्कार ठोक्छ, पैसा छैन अरू त सब थोक छ।
साह्रै मिठो।
होइन, हो नि त, जता जाँदा पनि खुमनजी नमस्ते, भाइ दाई नमस्ते, दाई नमस्ते टाइपको दिइरहनुहुन्छ नि त सबैले। नमस्ते नमस्ते भन्यो, यत्रो नाम त कमाइएको छ यार, भित्रको पीडा त मलाई थाहा छ भन्ने टाइपको हुन्छ नि होइन। अनि म्यानेज गर्नु पर्यो, खर्च हेर सोच्दा सोच्दै बौलाउँछु म त, कमाइभन्दा डब्बल छ खर्च त होइन। यसमा अति नै मिठा शब्द, हेर्दाखेरि म काले काले छु, काले भाने रमाइलै खाले छु होइन। पैसा कमाउँछु भनेर त्यो टेन्सनै छैन, तर म रमाइलोमै रमाइरहेको छु टाइपको गीत हो। अत्यन्तै राम्रो छ सम्पत्ति कमाउन भन्ने एउटा एल्बम खुमन अधिकारि युट्युबमा गएर हेर्न नबिर्सिनु होला।
यो चाहिँ तुरुन्तै आउँदैछ।
तुरुन्तै तुरुन्तै।
अब विदेश पनि जाँदै हुनुहुन्छ चाँडै नै, अस्ट्रेलिया, जापान, अर्को कतार पनि हो क्यारे होइन?
म यसपालि 3वटा कन्ट्री, दुबई र अस्ट्रेलिया, जापान फिक्स भएको छ।
जापान। यहाँलाई अब शुभकामना धेरै धेरै। अझ राम्रो गीतहरू त हामीले सुनिरहेछौँ, सुन्न पाइरहन्छौँ, अझै पनि तिज अझै आउन करिब करिब एक महिनै बाँकी छ, त्यसमा पनि धेरै गीतहरू आउँदैछ।
अझै अहिले रिलिज भइरहेछन् गीतहरू त। अनि कुर्ता सुरुवालमा बब्बालै लाउँछ, मान्छे हेर्दा ठिकै हुन्, फोटोमा त दामी देखिन्छ भन्ने गीत आएको छ अहिले हिजोबाट।
हजुर,
अनि हाम्रो सम्झना बुढाथोकी, हाम्रो एकदमै लोकप्रिय कलाकार, पहिल्यैदेखि शङ्कर विशी र सम्झना बुढाथोकीको डान्स हेर्दा हेर्दा हामी एकदमै के अरे टेलिभिजनमा जति गीत आए 90% गीतहरू उहाँहरूको आउँथे नि त त्यो म्युजिक भिडियोमा।
हिजो भर्खर आएको थियो क्यार।
अनि हिजो मात्रै रिलिज भएको छ एउटा गीत, त्यो गीतको नाम हो हाइसन्छ। हाइसन्छ त्यो गीतको लय शब्द मैले गरेको छु कि, अनि शान्तिश्रीले गाउनुभएको छ त्यो गीत चाहिँ।
वाह,
अनि के अरे त्यसको एउटा शब्द चाहिँ उहाँले चाहिँ खास नराख्ने भन्नुभएको थियो त्यो शब्द, मैले चाहिँ उहाँको वास्तविक जीवनमा आधारित गीत बनाइदिएको छु मैले उहाँलाई होइन।
कसो शान्तिश्रीजीको?
एक्लो ज्यान होइन, सम्झना बुढाथोकी, सम्झना बुढाथोकीको आफ्नै एल्बम, नयाँ एल्बम हो है, उहाँको एल्बम प्रेस च्यानल हो।
ओ सम्झना
अनि एक्लो ज्यान पालिनलाई टन्नै छ नि कमाई, घर नै किनी गाडी किनी बस्छु रमाई रमाई होइन, बस्छु रमाई रमाई घन्छ मञ्च, घन्छ मञ्चै बस्छु होइन, घन्छ मञ्च। बोयफ्रेन्ड बनाउने अनि बिहे गर्ने रहेछ घन्छ मञ्च, भो भो मलाई त्यत्तिकै हाइसन्छ भन्ने छ होइन। उहाँ त्यो सम्झनाजीलाई त्यो मिल्या छ। अनि कति साथी नजिक बने 8-10 लाखै खाए, मजासँग खाए अनि आफ्नो बाटो लाए भन्ने छ कि। त्यसमा मैले लेखाएको शब्द, कति साथी नजिक बने 8-10 लाखै खाए, मजासित खाए अनि आफ्नो बाटो लाए होइन। अब त हाइसन्स छ मलाई, कसैको टेन्सन छैन, म यत्तिकै ठिक छ भन्ने टाइपको एकदमै एकल महिलालाई चाहिँ यो एकदमै हामी एक्लै पनि बाँच्न सकिन्छ है होइन मजाले भन्ने टाइपको गीत हाइसन्छ।
भनेपछि राम्रै स्टडी गरेर लेख्नु भएको रहेछ।
हो हो हो, अहिले त्यस्तो अहिले राम्रै राम्रै खालका गीतहरू अहिले जे होस् आइरहेछन् र आउने क्रममा पनि जारी छन्। एकदमै सबैले मन पराइदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु।
अत्यन्त शुभकामना यहाँलाई। तिजको मूलत नारीहरूको विशेष महान पर्व हो तिज, तर अहिले कला क्षेत्रमा नारी र पुरुष दुइटै गायक गायिकालाई उत्तिकै छ, दुइटैलाई तीज आउँदाखेरि चाहिँ आर्थिक रूपमादेखि लिएर सांस्कृतिक रूपमा दुइटैलाई एक किसिमको माहौल बन्छ। यो लामो समयदेखि अभ्यास भइरहेछ र यो एउटा चाहिँ संस्कृति नै भइसक्यो। हामी यहाँलाई एकदम धेरै शुभकामना दिन्छौँ। यहाँका गीतहरू अझ धेरै नै हुन्।
Thank you, thank you.
हामीलाई यति लामो समयसम्म साथ दिनुभयो, यहाँको एकदम व्यस्तताको अहिले पनि तिनवटा चारवटा गीत रेकर्डिङ थियो, रेकर्डिङ रोकेर पनि आइदिनु भयो, हामी अत्यन्त आभारी छौँ। दर्शकवृन्द, आज हामीले यहाँहरूको साथमा खुमन सरलाई प्रस्तुत गऱ्यौँ। उहाँले यति राम्रो गीत गाउनुभयो, यति राम्रोसँग प्रस्तुत हुनुभयो, अत्यन्त सुखद भयो यहाँहरूको बसाइ पनि पक्कै पनि, र यहाँहरूलाई पनि रमाइलो लाग्यो कुराकानी। र अब हामी जाँदा जाँदै अन्त्यमा उहाँको एउटा गीत त सुन्छौँ, त्योभन्दा अगाडि तपाईँ यदि हाम्रो च्यानलमा नयाँ जोडिनु भएको छ भनेदेखि यसलाई अहिले नै सब्सक्राइब गर्नुहोला, सब्सक्राइबसँग रहेको बेल थिच्नुहोला, ताकि हाम्रा नयाँ नयाँ इन्टरभ्यूहरू, पुरानो इन्टरभ्यूहरू यहाँले हेर्न पाउनुहुनेछ। र उहाँसँगको हाम्रो वार्ता कस्तो लाग्यो, अत्यन्त मलाई त लाग्छ अत्यन्त राम्रो गऱ्यौँ हामीले। यसलाई सेयर पनि गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरू कहाँ पुर्याइदिनु होला र कमेन्ट पनि गर्नु, तपाईँलाई चित्त बुझेको छैन भने कमेन्ट गर्नु होला, तर प्लिज अपशब्द चाहिँ प्रयोग नगरिदिनु होला। अघि बोल्दाखेरि कहिलेकाहीँ कुराकानी त्यस्तै हुन्छ, हामीले जाने नजाने कसैलाई चाहिँ असर पुर्याएको छौँ भने हामी क्षमा याचना गर्छौँ कार्यक्रमबाट। र अन्त्यमा उहाँलाई आफ्नो केही भनाइ राख्दै म एउटा गीतबाट टुङ्ग्याउन चाहन्छु,
गीतै गाएर।
केही भनाइ राखेर टुङ्ग्याउन चाहन्छु।
Thank you so much सबैजनालाई, सम्पूर्ण दर्शक श्रोताहरू, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई मेरो के रिक्वेस्ट छ भने अहिले तीज स्पेसल समय बनेको छ, त्यसले गर्दाखेरि तीजका गीतहरू थुप्रै मैले 11-12वटा तीजको गीतहरू गाएको छु। त्यो गाएमध्ये म आफैले कम्पोज गरेका गीतहरू पनि अझै उत्कृष्ट बनेका छन्। ती गीतहरूलाई सबैलाई खुमन अधिकारि तीज सङ्घ भनेर हेरिदिनु होला। अनि अब आउँछ त्यो दिन आउँछ त व्यापक चलि नै रहेको छ, यहाँहरूले मन पराउनु भएको छ। खुमन अधिकारीको आफ्नै युट्युब च्यानलबाट पनि सम्पत्ति कमाउन एउटा गीत आएको छ, यसको सानो टुक्का सुनाएर बिदा हुन्छु। युट्युबमा गएर खुमन अधिकारि युट्युब च्यानलमा हेर्नुहोस् है त, सब्सक्राइब पनि गर्नुहोस्। खुमन अधिकारीलाई माया गर्नुभएको छ, गर्नुहुन्छ पक्कै आशा छ। र नराम्रो कमेन्ट यहाँहरूले सम्पूर्ण दर्शक श्रोताहरूलाई म के रिक्वेस्ट गर्छु भने बिन्ती बिसाउँछु, बुझेर मात्र कमेन्ट गर्नुहोस्, नबुझिकन त्यत्तिकै थोरै एक लाइन सुनेर यसको के अरे निचोड के हो अन्त्यसम्म नसुनिकन नबुझिकन त्यसै कमेन्ट नगरिदिनु होला, बुझेर मात्र पोजिटिभ कमेन्ट गरिदिनुहोस्। जति माया गरिदिनु भएको छ एकदमै thank you so much. अहिलेको लागि एउटा टुक्का खुमन अधिकारि युट्युब च्यानलबाट आउने अब आइसकेको एउटा गीत सम्पत्ति कमाउन। हे ए हेर्दाखेरि म काले काले छु, काले भानी रमाइलै खाले छु। ए हेर्दाखेरि म काले काले छु, काले भानी रमाइलै खाले छु। जानियो नाच्न र गाउन, जानिएन सम्पत्ति कमाउन। ए जानियो नाच्न र गाउन, जानिएन सम्पत्ति कमाउन। Thank you.